यी आँखाले त सुन्दरताको हरेक रङ देखाउँछ। आफ्नो आँखालाई सधैँ माया गर्नुहोस्। आँखा अनमोल छन्। Social awareness by Viroto.
सबजना सेलिब्रेट गरिरहेको छ, म त हेर्छु एक घन्टामा 4000 भ्युज। नयाँ मान्छेले चाहिँ के गर्नुपर्छ यो च्यानलको लागि हुन्छ पऱ्यो क्या।
च्यानलहरूको ओएसआरै रहेछ नि त ऊ पनि।
अँ।
विजय दाइ त त्यसमा त पुनःबहादुर सारङ्ग अगाडि भएर होला
हो, इनफ्याक्ट
धेरै अगाडि
म्याकुरी स्वर।
म छर्केमा थिएँ भने छर्केमा कहाँ थियो भने होइन हौ अहिले छर्केमा छु।
हो, गाह्रो हुन्थ्यो होइन,
आमाको त गाह्रै हुन्थ्यो
गाह्रै
नेक्स्ट
अफकोर्स पनि।
त
लेभल गाह्रो हुन्थ्यो। सजन दाइ नै आउँदैन भन्छ थियो बाई the way, आमाको होइन,
भन्या भन्या
नआउनु न आउनु
हजुरले आउँदैन
भन्या
भनेर मैले भने होला
भन्छ छ।
आउने र
भन्यो होइन।
हो,
तर
हजुर रे कहाँ विदेश सिदेश गएर होइन, हामी त कहाँ जाने, चितवन त पैसा छैन यार। ज्वाइँ साहब के छ भन्दा यो रेन्ट अलिकति पुगेको छैन।
मैले अस्ति बुढीले मलाई हस्पिटल लिएर गएको के खाँदा कहाँ खाँदा घरै जाउँ भनेर घरै बाटोमा हिँड्दा चिन्दै चिन्ने मान्छेले
चिन्छ थ्याङ्कफुली।
चिन्छ एक दुईजनाले चाहिँ, तर फेरि त्यो मान्छे पनि नेपालकै हुँदो रहेछ के।
अब
मरे नै हुन्छ यो, मरे नै हुन्छ भनेर क्या पुरै त्यो। मैले त कसौटी कस्तो हेर्थेँ पहिला अनि
म पनि अब मलाई गीत पनि याद छ, चाहत के सफर में।
फेरि
अहिले त अब हेर्दैन होला। त्यो दिन फर्स्ट टाइम तिमीले सादालाई देख्यो।
देखेँ देखेँ
ऊ बफेलो बफेलो रे, ल मा यो बफेलो हेरेर किन खुसी भइरहेछ भनिरहेको छु क्या।
ए हो
हामी त we eat every day psycho हो त्यो। बिहाको अर्थ नि त्यो होला जस्तो लाग्छ मलाई, इन वे हेर्ने हो भने पनि
जा भनेर।
होइन। त्यति बेला।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So Anchor बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. Alright, so guys, welcome to the last question guys. Finally भेट भयो, केटा हो केटी हो। mic चाहिँ तिम्रो बिर्सेलाई।
Thank you, thank you दाइ, thank you दाइ।
Thank you, thank you, thank you so much.
के छ हल्ली चल्ली साथीहरूको
सब सिक्छ, तर सबसे सब स्टार्ट गर्नुभन्दा अगाडि मैले सानो कोसेली लगाइदिएछु दाइ।
के ल्याइदिएको छ यार?
यो चाहिँ हजुरले ठ्याक्कै ल
यो यो त खतरा मुख भयो यार। ल सही हो, सही। आज के सहनु भएछ, ल यति त लगाइदिनु पर्यो।
यो सजन दाइले लाएर हिँड्नुपर्ने कम्पल्सन
हो ल अहिले लगाइदिउँ न, होइन के भयो त, हामी त एउटै त हो नि फेरि, होइन के हो कि मिडियामा मात्र भन्ने
हो नि दाइ।
त्यो घुम्यो है दाइ, त्यो
चिज हो यो?
कहाँ मिडिया हो?
घुम्यो कि जानी जान्ने हो। ए
ए होइन होइन होइन, सरी सरी सरी, यतिकै राखिदिएको। ल ल
होइन पाइँदै कहाँ दाइ, मलाई स्पेसली हजुर होइन, सुमन दाइ, सबैजना आर्टिस्टहरू, कैलाश हुन्छ नि, मलाई त
हो। तर बोलचाल चाहिँ कम भएको हो कि के अहिले, के हो कि काममा बिजी भएको हो?
अहिले त्यो केही काममै ठोकिँदैन दाइ, कि ठोकिन्छ र ल भन्नु त हजुरहरू त्यहाँ आफ्नै बिजी, हामी आफ्नै बिजी, त्यो अब केही भएकोमा होइन, तर त्यो आफ्नो आफ्नैमा बिजी भइयो कि
ठोकिँदैन र? तर कहिलेकाहीँ यसो मेसेज गरेर भेटौँ सेटौँ पहिला हुन्थ्यो कि हुँदैन केटाहरूसँग? जस्तै तिमी भरोसँग त क्लोज थियो पहिला होइन, पहिला तिमीहरू त घुम्नु पनि गइरहन्थ्यो भरोसँग,
हो।
अँ
अनि अहिले अलिकति कम्युनिकेसन ग्याप भयो कि बिजी नै भयो लिटरली, के हो?
कम्युनिकेसन ग्याप चाहिँ भएको हो, तर त्यो बिजीले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो लाइफ चेन्ज भने लाइफस्टाइल चाहिँ चेन्ज भयो अब कम्युनिटी दरबार आएपछि के भइरहेछ यार, सुनाउनु यार।
हो,
How you guys feeling? I mean star from the bottom now here भनेर टाइप सुन्नु भएको छ त। Literally I'm very happy for you guys यार, seriously.
thank you, thank you, thank you दाइ।
किनभनेदेखि अब भित्री कुरा धेरै छ होइन, त्यो आफ्नो ठाउँमा छ, but then the you guys started होइन, I think त्यो बेला रिक्सै ल्यायो तिमीहरूले, इभन च्यानलले पनि तिमीले पनि जसले तिमीलाई ट्रस्ट गर्यो एउटा इन वे हेर्ने हो भने त बिग रिस्क ल्याएको थियो, बट then eventually तिमीले त्यो चिजलाई फ्रुटफुल बनायो नि।
हो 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 हो
त्यो जर्नीको बारे सुनौ न। I mean I think हामी त बाहिर थियो तिमीले यो सो अनाउन्स गर्दाखेरि, अनि हामी चाहिँ साइको भइरहेको थियो, ल के आउन आँट्यो बिकीले के ल्याउन आँट्यो भन्ने जस्तो भइरहेको थियो होइन।
हो।
सो यो प्लान कति महिनाको प्लानिङ पछि के कस्तो आइडिया के भयो होला भनौँ न?
यो त धेरै अगाडिको प्लानिङ हो, अनाउन्समेन्ट बरु ढिलो भयो होला।
ए हो,
हामी खास it took us a while होइन। अब हामीसँग हामीले आउने नै एउटै चिज थियो दाइ होइन, अब आउने चिज त गर्नु पऱ्यो नि त होइन, जे आउँछ त्यही गर्नु पऱ्यो।
अँ अँ हो एक्ज्याक्टली। अँ अँ
अनि it took us कस्तो हामीले प्लान गऱ्यो यो यो गर्नुपर्छ भनेर सोच्यो, अलमोस्ट 9 महिना जस्तो लाग्यो हामीलाई।
अँ 9 महिना लाग्यो?
लाग्यो नि,
या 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 9 महिना लाग्यो।
के कुरामा चाहिँ 9 महिना लाग्यो?
9 महिना चाहिँ हामीसँग हातमा थियो कमेडी दरबार होइन, छ पेपरमा छ, हातमा छ, दिमागमा छ होइन।
अँ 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 अँ
तर कहाँ गएन होला क्या हामी होइन। ल प्लिज कमेडी दरबार हामी गर्न सक्छौँ, यो राम्रो हुन्छ भनेर हामी धेरै ठाउँ गयो कि।
पिच गर्नलाई? ओ
त्यो ठुलो बजेट भयो नि त, ठुलो बजेटको सो भयो।
है,
अनि प्लस अब आमा कसम त सानो बजेटको कुन चाहिँ सो गरेछौ अहिलेसम्म भन्दा त हाम्रोमा त रेफरेन्स त
आमा कसम भन्ने मात्रै थियो,
आमा कसम।
आमा कसम मात्रै थियो नि त।
तर कमेडी क्लबको पनि त एउटा दिन सकिन्थ्यो, दियो कि दिएन त्यति बेला?
तर हो, तर कमेडी क्लबको चाहिँ त्यति साह्रो उयो नलिने, किनभने त्यो विशाल दाइकै सो भन्ने पनि त इस्टाब्लिस
किनकि you are the director नि त त्यो टाइममा।
भन्ने थियो नि त।
थियो नि त। जस्तो म डिरेक्टर भन्दा पनि त्यहाँ त्यो मार्केटले त्यस्तो उयो
अँ
यस्तो हामीलाई यस्तो फिल हुन्थ्यो कमेडी क्लब पनि, अनि अब अहिले हाम्रो दरबारमा पनि
पाराले
अँ
मलाई चाहिँ आर्टिस्टहरूको एकदम धेरै भूमिका हुन्छ जस्तो फिल हुन्छ हुने होइन।
हो
अनि अब अलरेडी कमेडी क्लबको कुरा गर्दाखेरि ल बिकीले म डिरेक्टर भनेर भन्नुभन्दा पनि अगाडि चाहिँ आर्टिस्टहरूको सो हो
अँ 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 अँ
हो
कमेडी क्लब चाहिँ भनेर चाहिँ भन्थ्यो क्या हामी होइन।
अँ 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 अँ
आर्टिस्टहरूको सो थियो त्यो पनि, यो पनि आर्टिस्टहरूको सो हो होइन।
हो
अँ
तर अब तिमीहरूले कुन गरेछ भन्दा चाहिँ आमा कसम आउने, किनकि यो आमा कसममा त अगाडि थियो नि
अँ because त्यो चाहिँ
हो
त।
सोल प्रपर्टी भयो तपाईँहरूको होइन?
हो,
Right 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 right. So सुरुमा धेरै रिजेक्सन भयो च्यानलहरूबाट?
धेरै धेरै हामी त कहाँ कहाँ कुदेन,
धेरै रिजेक्सन भयो है? के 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 कुरामा युजली ट्रस्ट नगरिदिने
नेक्स्ट लेभल
ट्रस्टै नगर्ने दाइ।
कि बजेट के कुरामा?
हुनु पनि अब म पनि उनीहरूको प्लेसमा बसेको भए ल सो ल्याउँदैछु, यो एकदम ठुलो बजेटको सो हो भन्ने होइन।
अँ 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 अँ
अब किन ट्रस्ट गर्नु त्यो मान्छेकोमा, किन चाहिँ पैसा हाल्नु भन्ने कुरा पनि हो नि त।
अँ अँ अँ
ल कमेडियन अरे, ल विकेश दा एउटा कमेडी सो गरे अरे, त्यसको भरमा त होल प्रोजेक्ट त दिँदैन नि त कसैले पनि।
जब तिमीले यो पिच गर्यो नि टिभीहरू, त्यति बेला त आर्टिस्टहरू साइन त भइसकेको थिएन, त्यसले पनि गाह्रो बनायो होला नि त, को छ त आर्टिस्ट भन्ने टाइप्स पनि भयो।
थिएन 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 थिएन। जस्तो अब सुन्दरसँग कुरा भइरहेको थियो होइन, विकाससँग कुरा भइरहेको थियो, विकास त धेरै अगाडिदेखि हुनुहुन्थ्यो हामीसँग होइन, आमा कसम
अँ ऊ त तिमीहरूसँग आमा कसमदेखि
आमा कसमदेखि नै हो।
1देखि नै हुनुहुन्थ्यो।
एसोसिएट थियो नि त। अँ अँ
अनि उहाँहरू हुनुहुन्छ भन्ने थियो, हामी दुईजना छौँ भन्ने थियो होइन।
अँ अँ अँ
अनि त्यसपछि अब अरूको भन्दाखेरि अब इभेन्चुअली भन्ने बाहेक आन्सर हुन्थेन क्या हामीसँग।
राइट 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 राइट.
अन्त अब को छ भन्ने भने त अब सुन्दर विकास पनि त त्यतिखेर पनि त उयो थियो नि त, त्यस्तो इस्टाब्लिस भइसकेको थिएन।
अँ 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 भइसकेको थिएन, राइट
अनि अब सुन्दर विकासहरूको नाममा पनि त्यो पैसा हाल्नु नै धेरै नै गाह्रो भयो कि। अन्त एउटा रिस्क चाहिँ थियो, अब जस्तो च्यानलले लिइसकेर पनि के डर थियो भने हामीलाई, if suppose एक दुईवटा सो चलेन भने त यो च्यानलले त निकालिदिन्छन् जस्तो लाग्ने कि मलाई।
है।
अब चलेन भने त उनीहरूले त केही न केही नि, ल कन्ट्र्याक्ट फुलफिल भएन है।
जाऊ जाऊ भाइ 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 पुग्यो पुग्यो भनेर टाइप्स गरेर
झन् तपाईँलाई त कन्ट्र्याक्टमा एउटा के थियो, 1 मिलियन भ्युज पुगेन भने मिनिमम हुनुपर्ने 1 मिलियन।
के क्लास थियो? मिनिममै हुनुपर्ने कि के? 1 मिलियन भ्युज त्यो त कसले कमेन्ट गर्न सक्छ हो?
एक्ज्याक्टली एक्ज्याक्टली।
हामीले गरेँ कि अब यस्तो डेस्परेट भयो, यस्तो डेस्परेट भयो हामी।
जोतमा कमेन्ट गरिदिएको
अब उनीहरूको
हामीसँग अप्सन कहाँ थियो त दाइ भन्छ न,
ए हो।
1 मिलियन भ्युज
बल्ल बल्ल ल आऊ भनेर प्राइमले भनेको छ होइन।
अँ अँ अँ
हामी गयौँ, प्राइममा साइन गर्न गयौँ, त्यसपछि उनीहरूले चाहिँ ल गरौँ गरौँ कमेडी सोहरू अहिले छ, ल गरौँ, तपाईँहरूले आमा कसम गरे हो भन्यो।
अँ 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 अँ
अनि कन्ट्र्याक्ट हेर्छु, कन्ट्र्याक्टमा त 1 million views compulsory every episode लेखेको
compulsory छ क्या।
ओ my God,
छ।
यो त अर्कै त भयो त यार। अनि
अनि त्यो अब दिमागमा त्यही निकालिरहेको छ, 1 मिलियन भ्युज पुगेन भने त हो भन्ने पनि भयो।
अनि अलरेडी 9 महिना भइसक्यो, के गर्ने होइन अब,
कति पर्सेन्ट चाहिँ कन्फिडेन्स तिमीले 1 मिलियन भ्युज ल्याउँछु भनेर चाहिँ?
हामीलाई चाहिँ 1 मिलियन भन्दा पनि त्यतिखेर युट्युबको अलिकति डाउनै थियो नि त, त्यति भ्युज नआउने युट्युबको पहिला जतिको 1-2 वर्ष अगाडि जतिको भ्युजै नआउने, कुनै रियालिटी सो त 1 मिलियन काटेकै थिएन होइन।
अँ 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 अलमोस्ट हो।
अनि त्यो डर पनि लाग्ने अब कसैले लिएको छैन ट्राई गरौँ न त के नै होला त भनेर गएको हो।
अँ अँ अँ
त्यो पनि फर्स्ट एपिसोड ढिलो भयो, technical Problem.
के के कारणले? Technical problem of course of course. अँ अँ
Technical problem
अन्त फर्स्ट एपिसोड एयर भएर चाहिँ एलओडी जाँदै थियो नि त हामी सबजना सेलिब्रेट गर्नु, सबजना सेलिब्रेट गरिरहेको छ।
अँ अँ
म त हेर्छु 1 घन्टामा 4000 भ्युज,
भ्युज ए हो र, एक घन्टामा 4000 भ्युज आएको
हो नि, हो नि।
एक घन्टा छ 4000 भ्युज। दाइले उताबाट टेक्स्ट गरे I'm so disappointed भन्छ होइन।
हो र? को ऋषि दाइले?
होइन
होइन
कसले?
होइन, बिकीको आफ्नो दाइले,
बिकीको आफ्नै दाइले, दाइहरू
ए म त ऋषि दाइले यति इङ्ग्लिस आउँदैन कसरी गर्यो भनेर क्या।
बिकीको आफ्नो दाइले, बिकीको आफ्नो दाइले रे।
ए पिकीको त
त्यो हुन्छ नि त्यो anticipate गरेर
ए I'm disappointed भन्यो। ओ my God, आफ्नै दाइ हो र?
अनि अबि
ए हो र,
आफ्नै दाइ। अब दाइ फ्यामिलीले पनि त लास्ट उयो गरेको छ नि त, एन्टिसिपेट गरेर बस्यो, एन्टिसिपेट गरेर बस्यो हो होइन।
सपोर्ट गरेर अँ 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 अँ
अनि ठ्याक्कै प्रिमियर नगरी हालिदियो, त्यो लो क्वालिटीमा जान्छ नि फर्स्टमा के।
अँ एसटीमा जान्छ कि? एसटी अँ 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 अँ
त्यो लो हामीले पर्दैन प्रिमियर हालिदिनु दाइ ढिलो भइसक्यो 11 बजिसक्यो भयो होइन, हालिदियो लो क्वालिटीमा फर्स्टमै त्यो 420 कतिमा हेऱ्यो कि मान्छेले। अन्त के हो क्वालिटी के हो यो तिमीहरूको, I'm so disappointed भन्छ नि, एलओडीमा नाचिरहेको छ।
बाँकी नाचिरह होला, तिमीलाई त tension भइरह होला।
I still remember होइन, बिकी र सिडी दाई क्या होइन, दुईजना चाहिँ यस्तो टेन्स्ड, सबजना चाहिँ हजुर
सिटी बिज्यो के सिडीले पैसा हाल्छ क्या हो के?
होइन
बिचरा होइन, यस्तो थियो सिडी दाईलाई चाहिँ मलाई चाहिँ कस्तो भने
ऊ त सिङ्गरलाई कमेडियन बनाउँछ भने त कसरी सोच्यो यार तिमीले यार?
तर होइन, सिडी दाई चाहिँ इन्ट्रेस्टेड के लास्ट
ऊ आफूले अप्रोच गरेर तिमीलाई
इन्ट्रेस्टेड। होइन होइन होइन, हामीले नै गरे।
हामीले नै अप्रोच गरे हो।
यस्तो सिडी दाईको टिकटकहरू आइरहेको हुन्थ्यो फिडमा होइन,
कसरी लाइक कसरी डिस्कभर गरेँ कि?
कमेडी भिडियोहरू जस्तो बनाएर हाल्ने कि सिडी दाईले।
कमेडी होइन, कमेडी भिडियो भन्दा पनि पहिला चाहिँ मलाई चाहिँ मैले त्यो पनि भनेको थिएँ पहिला होइन, सिडी दाई चाहिँ आफ्नै गीतमा लिपसिङ क्या ड्रामेटिक भएर
ए के अँ
हो
गर्नुहुन्थ्यो। सिडी दाईको कस्तो दामी क्या अब टिकटकरहरू के हुन्छ नि, म त ल यार सिडी दाई त सिङ्गर हो होइन, तर सिडी दाईको टिकटक चाहिँ यस्तो यस्तो इन्ट्रेस्टिङ के हुन्छ नि, लाइक टिकटकर जस्तो टिकटक थियो होइन।
दामी राइट
अनि सिडी दाई त खुल्नुहुन्छ, स्योर डेफिनेटली सिडी दाई खुल्नुहुन्छ, प्लिज सिडी दाई चाहिँ we need CD दाई भन्ने चाहिँ भएको होला, टिकटक हेरेर भयो मलाई चाहिँ।
राख्नुपर्छ भनेर। ए वा हेर त कास्टिङको त्यो ऊ बा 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 बा।
फेरि
एनिवे के अरे अनि I'm disappointed भएपछि अनि कसले भोलिपल्ट 24 घन्टामा कसले
म्यागुरी सर र बिकी सर, म्यागुरी सर चाहिँ गुड
के
एभ्रीबडी हो।
है?
आउँछ के भोलि बिहान सुन्नु न, आउँछ आउँछ भन्छन् अब ऊ त।
होइन, खास मेन चाहिँ के भएको थियो भने टाइटल स्पोन्सर थिएन फर्स्टमा होइन, अनि सिजन 1 को फर्स्ट एपिसोडमा हामीले सुट यतिकै गराएको थियो, केही प्लेसमेन्टहरू पनि थिएन, तर अन एयर हुने बेला चाहिँ टाइटल स्पोन्सर आयो है म पठाइहाल्छु भनेर भन्यो।
थिएन राइट।
अनि एक्ज्याक्टली त्यो भएर ढिला भएको, श्रीकेश आउन लागेको थियो टाइटल स्पोन्सर, अनि श्रीकेश आएर
ए त्यही भएर चाहिँ ढिला भएको। I miss you Sirkesh. मेरोमा नि यहीँ थियो नि त श्रीकेश, मेरोमा त फर्केर नै आएन यार।
हो हो श्रीकेश आएर अनि सबै प्लेसमेन्ट गरेर यताउति गरेर एक्सपोर्ट गर्दाखेरि लेट भएको थियो।
लेट भयो।
अनि अभियसली प्रोसेसिङ त टाइम लाग्छ नि त, 1 आवरभन्दा अबभको सो थियो, अनि त्यो भएर चाहिँ हाम्रो अन एयर लेट भएको।
वान डेमा कति आयो? 24 घन्टामा कति भ्युज आयो फर्स्ट एपिसोडमा?
त्यो त बिर्सेँ, तर त्यो फेरि
500 के भन्दा माथि थियो होला
अँ माथि थ्याङ्कफुली
भोलिको बेलुकासम्म ट्रेन्डिङमा आएको थियो। हामी त बसिरहेको थियो त्यहाँदेखि
है
अँ
बेलुकासम्म ल ट्रेन्डिङमा आयो यार भन्यो,
अँ
है।
त्यहाँदेखि चाहिँ ढुक्कै भयो यार ट्रेन्डिङमा आयो यार भन्ने भयो त्यहाँदेखि।
हो
तर होइन खतरा गरे यार तिमीले यार, I have to say
मलाई चाहिँ हामी टिम छान्नमा चाहिँ हामीले चाहिँ काम गर्न सहज मान्छेहरू गरौँ है भन्ने त्यो चाहिँ बेस्ट मुभ चाहिँ त्यो हो जस्तो लाग्यो कि।
हो यो सब लाइक टिम छान्नेमा हात कसको ठुलो छ? मतलब दुईजनाले मिलेर हो सब यो
हामी नै हो,
अँ विकास पनि हो।
हामी विकास पनि हो, विकास पनि हो,
हो के के
अँ हो, विकास र सुन्दर पनि हो। इनफ्याक्ट अघि हामी कुरा गर्दा गर्दाखेरि सिडी दाईसँग हामीलाई कनेक्ट गराएकै सुन्दरले हो होइन।
हो,
विकास, सुन्दर, विकी र म, हामी चारजना बसेर हो कास्टिङ
हामी चारजना नै हो।
जस्तो कि यो सोको बेला मलाई इनिसियल टाइममा जानु मलाई चाहिँ सोमा अब च्यानलहरू धेरै रिजेक्ट गऱ्यो होइन, अन्त अहिले त पस्ताइरह्यो होला च्यानलहरू होइन।
पनि। अँ
अहिले त भन्छ भन्दैन, टेक्स्ट गर्छ कि गर्दैन, अर्को सिजन चाहिँ मेरोमा गर्नु है भने त्यो रिजेक्ट गरेर च्यानलले भन्छ है।
अहिले त अर्को सिजन आउनु न भनेर त
मा बेस्ट रिभेन्ज नभनौँ बट then एउटा त्यो अनटोल ह्याप्पिनेस हुन्छ कि हुँदैन त्यो मनमा
कति कति हो
हो
फाइनली टाइप्स हुन्छ कि हुँदैन?
त्यो त अँ
हो,
बिकीलाई कस्तो हुन्छ त्यो जुन च्यानलले रिजेक्ट गर्यो नि अहिले त्यही च्यानलले आउनु न बिकीजी अर्को सिजन हामीसँग गर ए हो
केही नभए जस्तो गर्छ नि उनीहरूले त। हामीले त लिनु खोजे, हामीले त लिनु खोजेको थियो नि, तपाईँ कहाँ त्यस्तो अत्तालिएको भन्ने।
एज क्याजुअली ए हो हाम्रो डिसिजन अलिक ढिला भयो भनेर टाइपको
हामी अलिक ढिला भयो भन्ने।
अलि तपाईँ कुरेको भए भइहाल्थ्यो नि, हामी लिइहाल्थ्यौँ त भनेर गर्छ हो।
त्यस्तो भन्छ है। माको त्यो थाहा पाउँछ यो है क्या हुन्छ होला है माको कसम।
तर यही होला दाइ, अब यस्तै त हो, उनीहरूको पनि बिजनेस हो। मलाई चाहिँ
कतिवटा च्यानल रिजेक्ट गरेर
हामी अलमोस्ट सबै नै च्यानलमा गयो ल,
हामी त कुद्यो नि हो कम सबै नै गयो नि,
मेजर च्यानल सबैमा गयो तिमीहरू
अलमोस्ट सबैमा गयो।
बेइज्जतको पराकाष्ठै भएर निस्क्यो नि एकचोटि त।
हो र? अनि प्राइम चाहिँ प्राइम thank God finally प्राइमले prime पनि एक सर्टमै माने हो कि?
लाजे त्यो फेरि प्राइमले चाहिँ यस्तो थियो, प्राइमको नयाँ मान्छे हायर गरेको थियो प्राइमले उयोमा
प्राइमले चाहिँ ए प्राइमले त अँ
ए
सिइओमा। अन्त अब त्यो नयाँ मान्छेले चाहिँ के गर्नुपर्छ यो च्यानलको लागि हुन्छ,
प्रुभ गर्नुपर्छ भनेर
यो च्यानललाई चाहिँ म सडकबाट यता बनाइदिन्छु भन्ने
ओ
स्टार बनाइदिने भनेर टाइपको
हुन्छ नि। अन्त ऊ त्यतिखेर जे पनि लिने के, उसले जे पनि लिने, उसले थाहा छैन कसरी लिने, जे पनि लिएर आयो लिएर आयो हुन्छ।
जे पनि लिइदिने उहाँहरू नि।
त्यतिखेर पनि पऱ्यो क्या।
च्यानलहरूको ओएसआरै रहेछ नि त ऊ पनि,
अँ
जे नि हालिदिने आएको छ ओएसआरले पनि आओ आओ भनेर ओएसआरको त ओम दाइले अब भन्नु आफ्नै मान्छे हो भन्नु मिल्छ, दाइ मेरो कन्सेप्ट छ भन्ने बित्तिकै एडभान्स होला कन्सेप्टमा एडभान्स हो नि त बुढाले त।
आउ न बसेर कुरा गरौँ न, अफिसमा आउ न भनिदिइहालेँ।
एनिवे अनि ओएसआरको पनि ठुलो हात छ नि अहिले त होइन त्यो।
त
एनिवे ल ठिक छ। अनि प्राइमले चाहिँ जस्ट कन्भिन्स गर्यो।
हो प्राइम त लाइक सिनमा पछि आयो होइन।
प्राइमले तर खासमा हामीले आमाको कसम सिजन 3 को लागि बोलाएको हो नि।
अँ
अन्त
अँ हो
ए
हामीले त्यो चाहिँ होइन अर्को कन्सेप्ट चाहिँ सुन्नुहुन्छ भनेर चाहिँ यो सुनायो हामीले।
हो प्राइमबाट फोन आएर तपाईँहरूले आमा कसम पहिला गर्नुभएको थियो, सिजन 2 किन हामीसँग गर्नु भएन?
ए पहिला प्राइम चाहिँ गरे हो?
अँ सिजन 1 प्राइममा हो नि त।
ए मैले त युट्युबमा नि हेरेर त्यो टिभीमा हेर्ने मान्छे छैन नि त। अनि त्यही भएर।
अँ अनि त्यसपछि आमा कसम सिजन 3 गर्ने केही प्लानिङ छ भने भेटौँ न भनेर फोन आएको हो खास प्राइमबाट।
सिजन 1 प्राइममा।
ए सो कन्सेप्ट जस्तो ब्रो अलमोस्ट यो त डुएटवालामा नै हो होइन, प्लस त्यो के अरे पर्फर्मेन्स पनि राख्नेवाला त्यो कन्सेप्टहरू हुन त अब I think comedy circus पनि त्यही काइन्ड अफ त्यो पनि थियो होइन।
अनि
सो एउटा कन्सेप्ट बेसिक एउटा कन्क्रिट कन्सेप्ट बनाउन चाहिँ कति टाइम लाग्यो दुवैजनालाई?
अब कन्सेप्ट त त्यही थियो, हामीलाई हाम्रो मेन इन्टेन्सन नै क्रिन्ज,
कि तिमीलाई फर्स्ट च्यालेन्ज चाहिँ नयाँ चाहिँ के गर्नुपर्छ भन्ने नि थियो होला है।
त्यो पनि फेरि मेन डर चाहिँ के छ, क्रिन्ज चाहिँ नदेखोस् है भन्ने थियो कि।
अँ नयाँ अब हो।
अब त्यो नन कमिक राख्दा चाहिँ प्रायः जस्तो प्रोभाबिलिटी क्रिन्जदेखि नै हुन्छ नि त, त्यो गरिदिने होइन, त्यो ओ त्यो हेर्नेलाई पनि ओहो त्यो काउकुती लागेर हुन्छ नि, त्यस्तो चाहिँ नहोस्, हेर्दा चाहिँ एटलिस्ट त्यो डाइजेस्टेबल होस् भन्ने थियो, मेन सटल होस् भन्ने थियो।
अँ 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 सटल रूपमै गरे जस्तो। अँ अँ
तर धन्नै त्यो अरूले पनि बुझ्यो क्या, नन कमिक्सहरूले पनि ठ्याक्कै बुझ्यो।
थ्याङ्कफुल्ली हो त।
अँ
उनीहरू अलिअलि ओभर ओभर जानु खोज्दा हामीले यस्तो नगर्नु है दिदीहरू भनेर।
कतिको बस्यो यार तिमीहरू नन कमिकलाई त अफकोर्स हुन त कमिकै भयो भने लाइक इभन उत्सव दाई पनि अब त स्ट्यान्डअप कमेडियन हो नि त। सो त्यो अब स्किट गर्नु त it's a different world नि त
हो हो।
हो।
होइन, स्किटमा त अब होइन। सो त्यो टाइममा अब किनकि अब तिमीहरू दुईजना मजाले थाहा थियो क्लबमा अब you guys in it होइन, अब त्यो कसरी राइटिङ हुन्छ या कसरी पर्फर्म गरिन्छ त्यो कुराहरू यता खनायो नयाँ आर्टिस्टहरूलाई कि यो
त्यो भने सबैले आफ्नो एक्सपिरियन्स सेयर गर्ने त हो। दिदी यस्तो चाहिँ अब मेन चाहिँ विकासले पनि हो, विकासले दिदी यस्तो धेरै नगर्नु, यो ओभर देखिन्छ यति यति भन्ने। फेरि मेन कुरा चाहिँ के हो भने हियरिङ चाहिँ हुनुपर्छ कि मान्छेकोमा। जस्तो कोही मान्छे हुन्छ नि सुन्नै नसुन्ने बोल्ने मात्रै हुन्छ नि, त्यस्तो कहाँ हुन्छ, म त यसरी गर्छु। तर हाम्रोमा चाहिँ एटलिस्ट सबैले सुन्छन् कि, जस्तो मैले भनेको पनि सुन्छ, उनीहरूले भनेको हामी पनि सुन्ने। अनि त्यसरी चाहिँ यस्तो गर्नु है भन्दा अब उत्सव दाइ पनि त लास्ट सिनियर मान्छे हो नि त हामीभन्दा त होइन, लास्ट सिनियर मान्छे।
हो
अब उत्सव दाइ यस्तो गर्नु भन्दा त आ म त्यस्तो कहाँ गर्छु भन्नु पनि सकिँदैन, तर उत्सव दाइले पनि सुनिदिने, त्यो एउटै पेजमा आएर चाहिँ धेरै सजिलो भयो कि। जस्तै मै जान्ने हो चाहिँ कोही छैनन् कि त्यहाँ, अब जस्तै यस्तो गर्नु है भन्दा यो हो भन्ने चाहिँ
राइट राइट राइट। त्यो भनेपछि चाहिँ सोह्र म आफू के सोभन्दा आफू माथि भएको जस्तो भयो भने त त्यो त अफकोर्स काम गर्नु पनि गाह्रो हुन्छ नि त होइन।
हो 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 हो
सो त्यो
जस्तो मैले अघि पछि भने होइन, प्राइम त पछि सिनमा आएको हो, तर ओम दाईले मोटिभेट चाहिँ गर्नुभएको हो।
हो
होइन ओम दाई त मान्छे लभली
अँ
हो।
मान्छे हो यार, ओम दाई त लभली लाग्छ मलाई पनि, कहिले हाल्नु न यार हाम्रोमा हाल्नु न यार भनेर
हो हो
फेरि मलाई चाहिँ यो इन्डस्ट्रीमा यति भएर चाहिँ ओम दाइ यस्तो पैसामा क्लियर चाहिँ बरु पहिल्यै बार्गेनिङ गर्ला नि के गर्ला नि त्यो अर्कै,
भनिहाल्छ। होइन पैसा पनि क्लियर मान्छे हो।
हो,
पैसामा चाहिँ यति क्लियर मान्छे हो फेरि बुढा चाहिँ ज्याम्मै
सिधा सिधा क्लियर त्यो भएर पनि हामीलाई हेल्प चाहिँ भएको।
क्लियर चाहिँ छ
सो
प्राइमले साइन गर्नुभन्दा अगाडि हामीले विजय दाईले चाहिँ साइन गरे हो।
हो।
ए हो र, म च्यानल कुनमा जान्छ थाहा न हो
हो, थिएन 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 थिएन
थाहा थिएन
र।
थिएन। अँ
विजय दाई त त्यसपछि त पुनःबहादुर सारङ्गी अगाडि भएर होला
हो, इनफ्याक्ट
धेरै अगाडि
त्यसपछि भएको त खासै।
होइन, इनफ्याक्ट कतिजनालाई हामीले प्राइम आउनुभन्दा अगाडि साइन गरे हो।
हो।
ए हो, को को थियो त्यसमा चाहिँ?
हो, विजय दाई हुनुहुन्थ्यो,
म्याकुरी थियो,
अँ अँ
म्याकुरी सर हुनुहुन्थ्यो, त्यसपछि हाम्रो अब सुन्दर म्याकुरी सर, हिमेश चाहिँ पछि आउनु भएको हो
अँ
हिमेश पछि आयो,
जस्तो लाग्छ, उत्सव दाई पनि अलिक पछि आउनु भयो हो,
अँ अँ
अलिक पछि आयो।
अनि मिस पबी, अनि को थियो
अँ
सुजिता दिदी हो, त्यही त पछि, सुजिता दिदी धेरै पछि हो।
होइन, सुस्ता दी अलिक पछि हो, सुस्ता दी त हाम्रो प्रोमो सुटमा पनि थिएन। अँ सुस्ता दी अलिक पछि हो, नम्रता सापकोटा दिदी होला अर्को।
अँ अँ
उहाँहरूलाई चाहिँ हामीले प्राइम आउनुभन्दा अगाडि नै साइन गरे हो।
त्यसको एडभान्स चाहिँ आफ्नै दियो कि के हो?
आफ्नै आफ्नै दियो। अँ अँ
आफ्नै पैसाले दियो है। वा यार सही हो यार, केटाले जस केटाकेटीहरूले जस गर्छु भने चाहिँ सोचेकै रहेछ है उहाँको चाहिँ। होइन गाह्रो कुरा हो नि यार, उहाँको चाहिँ एउटा टिभीमा प्रपर सो ल्याउनु, त्यो पनि स्पेसल्ली हुन्छ नि भनौँ न अब एउटा कम्पिटिसन टाइममा थियो
हो,
त्यो पनि 1 मिलियन लिएरै
के 1 मिलियन ल्याएर देखाउँछु भन्ने त्यो
त्यो नआएको भए त।
कन्ट्र्याक्टमा
अन्त त्यो पनि डर थियो कि दुइटा एपिसोडमा 1 मिलियन ल्याएन भने त खै यो पुगेन निक्ल्यो भनिदियो भने, अनि त्यो सो स्टार्ट गरेर बन्द गर्नु पनि मिलेन।
कन्फिडेन्ट होइन। अँ त्यो पनि फर्स्ट इनिसियल कतिवटा एपिसोडको थियो? 25वटा एपिसोडको थियो क्लस
26वटा
26 हो।
26वटाको थियो होइन। 26वटा चाहिँ निकाल्न सक्दैन थियो होला जे भए पनि होइन, के के हो सकिँदैन
गाह्रै हुन्थ्यो नि, गाह्रै भयो नि।
अँ 26वटाको एउटा सिजन भन्ने थियो।
होइन। एउटा सिजन भन्ने थियो होइन।
हो हो,
सुरुमा चाहिँ तिमीलाई 26 पनि कसरी पुऱ्याउँछ जस्तो भयो होला है कि के भयो?
होइन त्यो स्टार्ट चाहिँ होस् भन्ने यस्तो डेस्परेट भइसकेको थियौँ हामी होइन, 9 महिना कुदिएको छ, स्टार्ट चाहिँ होस् न देखा जाला, स्टार्ट चाहिँ होस् भन्ने मात्रै थियो कि हामीलाई दिमागमै।
अँ है अहिले के हुन्छ यार फिडब्याक मान्छेहरू के छ अहिले त? अफकोर्स दामी नै होला होइन, बट
अहिले राम्रो नै छ, तर मलाई चाहिँ त्यही लाग्छ यो कन्सिस्टेन्सी चाहिँ अझै होस्।
के छ अझ
जस्तै मलाई चाहिँ के लाग्छ भने कपिल शर्माले त 2000 कति 10 कि कहिलेदेखि अहिलेसम्म गरे हो नि त, त्यो
मेन्टेन होस् जस्तो लाग्छ।
गरिरहेछ? अँ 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 है।
लङ टर्म हो नि त त्यो। मलाई चाहिँ लङ टर्म चाहिँ होस् भन्ने लाग्ने कि त्यो क्वालिटी नघटोस्, लङ टर्म
तर इन अ वे हेर्ने हो भने कहिलेकाहीँ सेचुरेट हुन्छ जस्तो लाग्छ नि तिमीलाई?
हो, त्यो चाहिँ हुन्छ कि हो हो।
किन मलाई चाहिँ अब म त्यस्तो फेरि म त खतरा कमिक पनि होइन होइन, म त आफूले ऱ्याङ्क गर्दा लास्टमा राख्ने मान्छे हो, तर म
दाइ खतरा कमिक हो है,
सेचुरेसनमा हाम्रो पहिला कमेडी क्लब पनि त्यसरी त बन्द भयो होइन त।
एक्ज्याक्टली ए धेरै त्यो तिमीले भन्यो होला नि, त्यो मलाई खुसी लाग्यो।
सजन दाई खतरा कमिक हो है।
बट आफूले आफूलाई इभ्यालुएट गर्दा पनि एनिवे मैले भन्नु खोजेँ जस्तै अलिक कपिल शर्मा हेर्दा पनि मैले जस्तो अस्ति ट्रेलर हेरेँ, त्यो
हो अहिले त तोरी भएको छ कपिल शर्मा त, हेर्नै नसक्ने, नेटफ्लिक्समा हालेर हो कि के त्यो चामै हरा जस्तो, चामै छैन त्यो।
चामै छैन कि होइन। सो सब निचोडिसक्यो, अब के ह्युमर हुन्छ बाँकी हुन्छ भने त्यो डर हुन्छ नि तिमीलाई, because तिमीलाई त यही अब I mean all the भर्खर एउटा टेक अफ ल्याएको छ होइन, but then 5 years between the line पनि यही सो गरिदिन्छ जस्तो लाग्छ।
हो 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 अँ हो हो, सेचुरेसन त हुन्छ, तर त्यही अहिले नै चाहिँ बन्द गर्ने चिज चाहिँ होइन अलिकति चाहिँ।
अफकोर्स अहिले त भर्खर इनिसियल फेज हो होइन।
होइन, सेचुरेट हुन्छ, डेफिनेटली हुन्छ होइन, मोनोटोनस पनि हुन्छ।
अँ अँ अँ
हामी झन् काम गर्ने मान्छेलाई एकदम धेरै मोनोटोनस हुन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली अँ
एकदम लामो टाइमसम्म गरिसकेपछि हामी कमेडी क्लब गर्दा पनि त 70 एपिसोड्स हामी गएको थियौँ होइन, कति मोनोटोनस भएको थियो भन्छ नि दाइ
हो
अनि
होइन, भएको थियो नि त होइन।
त्यहाँ पनि त किले गर्नुपर्छ यो त कहाँ भनेको थियो नि त होइन र।
हो नि हो नि हो नि हो नि, गर्नै पर्ने रहेछ।
मोनोटोनस हुन्छ। अँ
2 वर्ष भेल्लै भएर बस्यो नि त हामी त। भेल्ला भन्छ के भन्छ अरे, भेल्ला भन्छ होइन, भेल्ला।
त्यो सेचुरेसन डेफिनेटली हुन्छ होइन, तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने कमेडी दरबारमा न्युनेस ल्याउन चाहिँ त्यति गाह्रो हुँदैन कि जस्तो चाहिँ फिल हुन्छ, किनकि कमिक्स र नन कमिक्सको कम्बिनेसन हो होइन।
त्यो
हामीले त सोचेको पनि थिएन कि हाम्रो नन कमिक्सहरू नेक्स्ट लेभल हुनुहुन्छ। I am really happy that they understood what we were trying to do क्या हुन्छ नि।
हो।
त्यो कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट टेस्टहरू दिइरहन सजिलो, अलिकति अलिकति सजिलो हुन्छ कि जस्तो चाहिँ फिल हुन्छ।
बाई the time grow भएको को लाग्छ नन कमिक मध्ये? अब ठ्याक्कै
नन कमिक त तिनजना नै ग्रो भएको हो हुनु
अबे सुस्ता दिदी,
हो
चाहिँ, तर मेजरली त्यो डिफ्रेन्सै देख्ने हो ग्रो भएको चाहिँ सिडी दाई र सुजिता दिदी।
तिनैजना हो, सिडी दाई र सुस्ता दिदी, ओ my God.
है, I mean like non comic भन्दा नि कमिकै भएर निक्लेको चाहिँ है।
हो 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 हो,
के छ राइटिङ प्रोसेस के छ यार ब्रोहरूको यार? के छ, सबैजना बसेर लेखिन्छ कि के छ यार?
राइटिङ
सबैजना बसेर लेखिने त होइन।
फर्स्ट ड्राफ्ट त कमिकले नै लेख्ने हो
कमिकले लेख्छ है,
अँ
फर्स्ट ड्राफ्ट चाहिँ, त्यसपछि चाहिँ कमिकले, मतलब त्यहाँको जो छ जो जोडीको मेन कमिकले,
कमिक कि राइटर? जोडी जोडीहरूलाई अँ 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 अँ
अँ
त्यसपछि चाहिँ त्यो ड्राफ्ट लिएर आएर चाहिँ राइटरसँग बसेर डिस्कस गर्ने।
त्यसपछि त्यो कुन जोक राख्ने, कुन फ्याल्ने या थप्ने वाला मन त्यो हुन्छ नि।
अँ अँ हो
मैले तिमीहरूको एकदम एप्रिसिएट गर्ने चिज चाहिँ तिमीहरूले यस्तो यस्तो ऊहरूमा गरेर हुन्छ क्या, मलाई मतलब कन्सेप्टहरूमा गरेर हुन्छ, जस्तै भनौँ न लामखुट्टे सामखुट्टे बनाएर आएको थियो जस्तो लाग्यो मलाई होइन।
हो, उत्सव दाई मेन, उत्सव दाई अस्ति भैँसी भन्नुभएको थियो,
त्यहाँबाट जङ्गल होइन, ए भैँसी हो कहिले?
अस्ति
अस्ति भैँसी भन्नुभएको थियो हिजोमा चाहिँ।
मैले हिजो ट्रेलरमा चाहिँ ऊ पण्डित बनाएर देखाएको छु मैले होइन।
अँ
उसो त हो फेरि यस्तो अवतारी अवतारी रोल गरेर नि है।
उहाँलाई फेरि त्यो ओभर गरेर देख्दैन क्या, ठिक्कै देख्छ क्या, त्यो
अँ अँ
देख्दैन क्या हो,
ओभर एक्टिङ गरेर चाहिँ हुँदैन क्या, उत्सव दाइले त्यो सुहाइदिने क्या त्यो कुराहरू।
अँ अँ अनि मैले यो कुरा चाहिँ लाइक यो कन्सेप्ट चाहिँ के आफैले निकाल्यो कि?
अँ आफैले निकाल्ने हो त्यो त।
कन्सेप्ट त आफै हो त्यो, कसलाई सबैलाई सबै सुहाउँदैन नि त, कसलाई के अब जस्तै त्यो भैँसी भयो हिमेशलाई बनाएको भए सुहाउँथेन, हिमेशलाई चाहिँ अब उत्सव दाइले सुहाउँछ।
उत्सव दाईलाई सुहाउँछ क्या त्यो। हो हो, नो नो I mean भैँसी मात्र होइन,
उसो तँलाई त बोका पनि बनायो नि तिमीहरूले त, अनि गोटम्यान पनि
हो गोटम्यान।
गोटम्यान गोटम्यान
बनायो नि त तिमीहरूले होइन?
उत्सव दाइलाई चाहिँ हामी अलिक आउट अफ the टपिकै दिन्छन्, उसलाई अलिकति राम्रो देखिन्छन् कि, त्यो ओभर एक्टिङ पनि नदेख्ने, त्यो कस्तो मजाक देख्दिनँ नि त।
हो हो, उत्सव दाई। अनि मलाई अर्को एकदम सबै चिज सुहाउने चाहिँ म्याकुरी सर पनि लाग्छ है,
म्यागोरी पनि हो,
हो सरै
मतलब म्याकुरी सर भन्छु म
होइन,
हामी चाहिँ त्यो
उहाँलाई होइन,
सर भन्नु हुँदो रहेछ भन्ने खुसी लाग्यो भने क्या मैले चाहिँ। म्याकुरी सर भन्नु भने के राम्रो गरेर चाहिँ त्यस्तो भने कि पहिला चाहिँ म्याकुरी मात्र हो?
होइन होइन म्याकुरी सरै भन्छु म।
ए हो, पहिला चाहिँ
अँ
त्यतिखेर अब के भन्नु,
म्याकुरी सरै हो।
पवन सर भन्न चाहिँ आउँदैन कि, पवन सर
ए हो,
पवनै नआउने,
म्याकुरी सर भन्न चाहिँ आउँछ होइन।
ए
अनि
हामी म्याकुरी सर हो नि।
ए ओके ओके, म्याकुरी सर
सर हो लिटरली
होइन, रेस्पेक्ट टु म्याकुरी होइन न। म्याकुरी पनि I think उसले एउटा आफ्नो एउटा स्पोर्ट चाहिँ बनाएको छ है दरबारमा है।
हो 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 हो, म्याकुरी सरलाई पनि जे बनाए पनि सुहाउँछ जस्तो लाग्छ।
किनभने हामीले पो कमेडी क्लब गरेर यस्तो गर्नु, उसलाई त थाहा थिएन नि त बिचरा
अँ थाहा मलाई पनि थाहा थियो, बिचरा 2.0 तँले पनि गरे हो नि, 2.0 गरे हो नि तँले
2.0, तर यहाँ आएर म्याकुरी सर पनि ग्रो चाहिँ भएको हो क्या।
खुल्लेको छ कि, खुल्लेको छ एकदम।
हो है
उसलाई फेरि त्यो कस्तो लेम जोकहरू पनि बिकाइदिने के, म छर्केमा थिएँ भने छर्केमा कहाँ थियो भने होइन हौ अहिले छर्केमा छु,
है।
बिके हो, सिरियसली बिकाइदिन्छ उनले।
यस्तो लेम जोकहरू,
म्याकुरी सरले जे बोले पनि जान्छ क्या त्यो, अब कसरी कसरी हुन्छ।
त्यो लेम जोक पनि त्यो हेर्दा पनि अब त्यो क्यारेक्टर चाहिँ मायालाग्दो खालको देखिन्छ नि त, अनि त्यो मायालाग्दोले चाहिँ ठुलो कुराहरू गरिदिँदा मजाले देख्दिनँ क्या।
अँ
अन्त मलाई चाहिँ कस्तो त्यो नेचुरल टाइपको नै देख्दिनँ म्यान।
हो
फाइनल ड्राफ्टहरू चेक गर्छ गर्दैन मतलब जोकहरू के छ कसो?
त्यो हामी रिहर्सल त सेटमै हुन्छ नि त।
ए अँ तिमीले यार रेगुलर रिहर्सल गर्छौ है,
हो रिहर्सल
अँ
माको चाहिँ लेखेर भ्याएर पनि रिहर्सल गर्छौ है।
अँ अँ
आमामामा रिहर्सलको किनकि क्लबमा त हामीले कहिले रिहर्सल
त्यो त हो
अँ हो,
गरेन नि त होइन।
होइन।
रिहर्सल गरेको फाइदा चाहिँ के रहेछ?
रिहर्सल चाहिँ हामीले के कमिक्स मात्रै भए चाहिँ उनीहरूलाई थाहा हुन्थ्यो, तर हामीले चाहिँ नन कमेडियन्सको लागि चाहिँ रिहर्सल गरे हो उनीहरूलाई त।
सायद गरिन्थेन पनि होला। हो
तर होइन एउटा फाइदा पनि त भयो होला नि त रिहर्सल गर्दा के हुन्छ,
हो
अँ
क्यामेरा प्लेसमेन्टको थाहा हुन्छ कि मतलब आफ्नो पोजिसन।
त्यो सेटमा यता जानु है दाइ, अब हामीले उत्सव दाइ जहिले अडियन्स उयो के भन्छ गेस्टको यता उभिरहेको हुन्छ कि,
अँ
क्यामेरा सेन्टर
प्लेसमेन्टै त्यहीँ
हो यार है, हो
क्यामेराबाट साइडमा उभिन्छ
दाइ
जहिले यही
हो,
हल्लिनु,
साइडमा हुन्छ यार, राइट साइडमै हुन्छ यार।
हो सेन्टर क्यामेराबाट साइडमा उभिन्छ क्या
जहिले हल्लिनु न दाइ भन्छ, जहिले म्युजिसियनको अगाडि उभिन्छ कि, जहिले त्यहीँ हुन्छ कि उत्सव दाइ।
हो हो यार, मैले अहिले यस्तो हो जहिले इमेजिन त्यस्तो इमेजिन गरेँ यही साइडमा हुन्छ जहिले पनि,
हो।
यही साइडमा हुन्छ कि जहिले, कहिले यता कहिले पर्फर्मै गर्दैन कि, यता मात्रै नेचुरल्ली जान्छ, दाइ यता घुम्नु न अलिकति
के नेचुरली त्यही जाने हो कि?
हाम्रो गेस्टको प्लेसमेन्ट उता छ नि त, अनि त्यो भएर गेस्ट नजिक जाने त्यो टेन्डेन्सी हुँदो रहेछ क्या,
भन्छ,
ए गेस्टलाई गएर हेकल स्याकल गर्नलाई भएर के हो खासमा?
त्यो भएर। अँ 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 हो होइन, हेकल गर्नु त होइन, तर कस्तो भने अब गेस्टको प्लेसमेन्ट यता भएपछि अब कति चिजहरू गेस्टलाई भन्नुहुन्छ, गेस्टले देखोस् भन्ने हुन्छ, त्यो भएर गेस्टतिर जाने चाहिँ टेन्डेन्सी हुँदो रहेछ क्या।
गेस्टले देखोस् हाँसोस् टाइपको।
बुढो बनि ठिक छ सही हो। अनि गेस्टको कुरामा गेस्ट चाहिँ कसले कोअर्डिनेट गर्छ तिमीहरूमध्ये?
अँ
गेस्ट त हाम्रो गोपी सर हो, गोपी कृष्ण
अँ
ए मिडिया कोअर्डिनेटरले गर्छ है।
हो।
गोपी सर हुनुहुन्छ, कति हामी आफै पनि फोन गर्छौँ त्यो त्यस्तो छ।
कति चाहिँ
अहिले गेस्ट बोलाउनु गाह्रो छैन यार, के छ अहिले?
अहिले त छैन दाइ,
छैन
अँ
अहिले चाहिँ छैन, किनभने दरबार भनेपछि
आउँछन् है।
जस्तो हजुरले आमा कसममा भन्छ हो भने चाहिँ आमा कसममा चाहिँ गाह्रो हुन्थ्यो
प्रायः जस्तो चाहिँ हुन्छ, चाहिँ गाह्रो थियो,
आमाको त गाह्रै हुन्थ्यो
होइन, नेक्स्ट
गाह्रै हुन्थ्यो त।
अफकोर्स पनि।
लेभल गाह्रो हुन्थ्यो। सजन दाइ नै आउँदैन भन्छु थियो बाई the by आमा कसममा। हो
त्यस्तो त होइन होला है,
भन्या
होइन, हजुरले आउँदैन
नआउनु भनेर
भन्या भन्या
भन्छ छ।
मैले भने होला भन्यो
आउने र
हो
तर
सजन आउँदैन भन्छन् थियो है।
ए
हो र हो र हो र हो र, त्यस्तो होइन होला।
तर होइन, जस आमा कसममा चाहिँ गाह्रै हुन्थ्यो, तर अहिले चाहिँ
हो, त्यहाँ त फेरि जो ल्याउँदा पनि
होइन,
टचवुड
हुन्थेन,
अहिले आमा कसम पनि फेरि त्यो अर्कै कन्सेप्ट।
त्यस्तो ऊ गाह्रो छ भएको छैन।
अर्कै फर्मेट थियो। तर त्यहाँ अब जो पायो त्यो गेस्ट ल्याउँदा पनि रोस्टेबल गेस्ट ल्याउनु पर्ने, रोस्टेबल गेस्ट आउनु पनि मान्नुपर्ने हो, त्यो धेरै नै केओटिक चाहिँ थियो।
एक्ज्याक्टली त्यही भने मैले। तर त्यो त तिम्रो धन्दा दुइटा सिजन चाहिँ निकालेको हो यार है, दुइटा सिजन चाहिँ निकालेको।
निकाले दाइ,
त्यो आमा कसमको एक्सपिरियन्स के काम लाग्यो क्लबमा?
एकदम धेरै काम लाग्यो नि।
के स्पेसली के काम लाग्यो?
धेरै काम लाग्यो दाइ।
I think आमा कसम नभइदिएको भए दरबार आउनु धेरै गाह्रो हुन्थ्यो क्या दाइ।
हामी एटलिस्ट एउटा प्रोडक्ट त थियो नि के बनायो भन्ने, आउट अफ नो वेयर त आएन नि त हामी जस्तै होइन, एउटा पोर्टफोलियोमा चाहिँ धेरै काम लाग्यो क्या।
एउटा पोर्टफोलियो त बन्यो नि होइन। राइट राइट Right right right. जस्तै अनि त्यो अब अहिले त अफकोर्स कार्यक्रमले स्काई रकेट भइसक्यो होइन, दाइले के भन्छ अहिले डिसपोइन्ट मान्छेले अनसेन्ड गरिसक्यो होला तिम्रो दाइले?
को चाहिँ अहिले छैन, अहिले त राम्रो नै भन्छन् अब राम्रो, तर त्यतिखेर त अब हुनु पनि एन्टिसिपेट गरेर 9 महिना के गरिरहेछ बिकी हो, बिहे गरिसक्यो केही काम छैन भनिरहेको।
हो, फर्के नि हुन्थ्यो भन्ने टाइप्स। मैले यही कुरा मलाई गर्न मन लाग्यो because अब I think success भएपछि मान्छेले अफकोर्स सक्सेसको स्टोरी सुनाइहाल्छ, but then the pain behind that success also हुन्छ नि, किनकि अफकोर्स बिहा गरिसकेपछि मेन कुरा भनेको फाइनेन्सियली स्टेबल भएन भने कि अब I don't know यो
हो फाइनेन्सियली हो, आन्सरेबल हुनुपर्छ नि धेरै कुरामा। ल बिहा गरेर के गर्छ नि त ज्वाइँ साहब भन्लान् उसलाई पनि, मलाई पनि नेपालमा के गर्दैछस् भन्लान् होइन, त्यो
एक्ज्याक्टली
के गर्छ नि त
हो नि हो नि हो नि।
धेरै कुराहरू
ज्वाइँ साहब मात्र पनि त होइन, हामी दुईजना त एउटै काम गर्छौँ
हो, एउटै काम हो फेरि।
अनि यसमा नि स्पेसली अब यसमा मैले फेरि अब ऊ भनेको गर्न खोजेको तर बट केटालाई बढी अलिकति त्यो
होइन।
हो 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 ढुक्कै हो हो हो।
म्यान इगोले हान्छ क्या, म्यान इगोले हान्छ हान्दैन भनौँ न, म बिहा गरेपछि I need to be sufficient होइन मेरो बुढीलाई भन्ने टाइप त्यो कस्तो भयो?
अब कहाँ अब अरूको बुढीहरू कहाँ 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 हजुर रे कहाँ विदेश सिदेश गएर होइन, हामी त कहाँ जाने, चितवन त पैसा छैन यार। त्यो त होइन, त्यो त अभियसली त्यो एउटा बिहे गरेछ, बिहे गरेन बरु केही छैन, ल गर्लफ्रेन्ड सर्लफ्रेन्डमा त्यस्तो म्याटर गर्दैन।
होइन बिहे नगर्दा एक्लो केटा मान्छे त 10 रुपियाँ खल्तीमा बोकेर गरे हुन्छ क्या, अब म्याटर गरेन।
हो होइन, गर्लफ्रेन्ड नै छ भने त्यस्तो म्याटर गरेन नि, गर्लफ्रेन्डलाई त विदेश घुमाउनु लानु कम्पल्सन भएन नि त।
एक्ज्याक्ट राइट राइट राइट।
तर बिहे नै गरेपछि चाहिँ अलिकति देखासिकी पनि हुन्छ नि त, ल विदेश गइसक्यो यार उनीहरू घुम्नु त्यो अलिकति भए पनि त हिट गरिरहेको हुन्छ नि त।
देखासेखी हुन्छ। एन्ड अनि अल्सो श्रद्धाको फ्यामिली त अलिकति हुन्छ नि इलिट फ्यामिली छ नि त होइन, ज्वाइँ साहब खाइसियो गइसियो बसियो टाइपको छ नि त उसको फ्यामिली त होइन।
अँ हो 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 हो
अब त्यो बेला फेरि आफूलाई पनि त्यो इन्सिक्युरिटीहरूले क्या हान्यो होला ब्रो है, हामी पनि त ससुराली जाउँ भन्दाखेरि अलिकति ए नजाउँ मैले
हो हो त्यही भएर ज्वाइँ साहब के छ भन्दा यो रेन्ट अलिकति पुगेको छैन भएर मिल्दैन होइन।
अलिकति रेन्ट चाहिने त के गर्यो होला ससुरामा भनेर टाइपको होइन।
त्यो दर्शन हजुर त्यो रेन्ट अलिकति भनौँ मिलेन होइन।
यसो गर्नु न हजुर, अब तपाईँकै छोरी हो, यहीँ एउटा कोठा दिएछ, हामी त यहीँ बस्ने भन्ने टाइपको त्यो थट पनि आयो होला कहिले काहीँ होइन।
अन्त त्यही भएर चाहिँ
कतिको इन्सिक्युरिटी मात्रै नहुनु पर्दैन नि ओभरअल लाइक अब I think you're probably 30 भइसक्यो, 30 भइसक्यो होइन।
30 भइसक्यो दाइ, 30 क्रस भइसक्यो।
अनि अब आफ्नो प्राइम टाइमको अब I think 10 वर्ष बाँकी होला होइन।
हो हो त्यतिखेर त त्यही थियो दाइ, गर्नै पर्छ त्यो, अप्सन बी नै छैन कि, अप्सन बी नै छैन।
सो त्यो एउटा कुराले पनि हिट गर्छ नि त,
किनभने अब यही फिल्डमै आएपछि यही सिक्किम गएर फाइदा छैन यदि मिडिया फिल्ड हो भने त
छैन है? जाने को चाहिँ थट आयो क्या सिक्किम आएन?
आएन दाइ, सिक्किम जाने चाहिँ थटै आएन, किनभने मिडिया फिल्डमै गर्नु थियो। मैले सिक्किममा पनि धेरै मिडिया फिल्डमै ट्राई गरेँ, अब मुभीहरू पनि थिएन।
हो त ब्रोको हसास कत्लेवाला के केहरू थियो नि त।
हसाइस कतले पनि मुभीमा मेन थियो म त्यहाँ होइन, मुभीहरू पनि धेरै नै उयो, त्यहाँ मार्केटै छैन दाइ, अनि मार्केटै छैन।
छैन है
अब मुभी कहाँ कसलाई दियो, दुईवटा त हल छ सिक्किममा, अनि दुईवटा हलमा त्यो पनि यहाँ कस्तो कल्चर छैन कि, जस्तै अब यहाँ विकेन्ड्सहरू यहाँ जतिको मुभी हेर्नु जाने मान्छे मैले कहीँ देखेन भन्ने
है
अबि I was
ल।
कसम।
shocked. म एउटा इन्सिडेन्ट भन्छु होइन, जस्तो I'm a huge Shahrukh fan होइन, अनि फर्स्ट डे फर्स्ट सो हेर्ने जस्तो लाइक कल्चर नै भइसकेको छ।
शाहरुख खानको चाहिँ
म प्लस मेरो फ्यामिली सबजनालाई everybody knows that first day first show Shahrukh फिल्मको चाहिँ म जान्छु भन्ने थाहा छ होइन। अनि डङ्की भन्ने फिल्म आएको थियो नि शाहरुखको, त्यसको चाहिँ त्यो आउँदाखेरि हामी सिलगढीमा थियौँ कि, त्यसको रिलिजको बेला सिलगढीमा थियौँ।
डङ्की ए
अनि त्यसपछि मलाई फर्स्ट डे फर्स्ट सो हेर्नुपर्छ हेर कि अब के गर्ने होइन, केही न केही त गर्नु पऱ्यो।
कति टाढै थियो हल चाहिँ कि नजिकै?
छैन, नजिकै थियो सिलगढी,
टाढा थिएन, नजिकै थियो, टाढा थिएन। अनि अब टिकटै पाउँदैन, यहाँ त पाउँदैन नि त दाइ, हो किन भने चाहिँ first day first show Avengers मुभीहरूको पाउँदैन, मार्भलको कुनैको पनि पाउँदैन, शाहरुखको पाउँदैन, सलमानको पाउँदैन हुन्छ नि त। अनि म त मेरो दिमाग त त्यही अनुसारको हुन्छ नि त, बिकी प्लिज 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 ल 3-4 दिन अगाडि काट भनेर फर्स्ट डे फर्स्ट सोको काटेको। त्यसपछि ल है मसँग लिटरली दाइ म मात्रै थिएँ भने कोही पनि नै थिएन क्या हलमा।
खाली थियो क्या हल? ए हो र? ओ my God.
I was shocked हुन्छ नि, शाहरुखको फिल्म लागिरहेछ यार ब्रो, डङ्की लागिरहेछ, त्यो पनि राजकुमार हिरानीले बनाएको फिल्म होइन, हल खाली के फर्स्ट डे फर्स्ट सोमा,
त्यहाँ त्यस्तो कल्चरै छैन दाइ त्यो मुभी हेर्ने,
हो र?
सिरियसली भने
किन
त्यो कल्चर
म छक्कै परेको।
खासमा I mean के हो लाइफस्टाइल चाहिँ के हो त सिक्किमको?
त्यहाँनिर खै मैले यहाँ चाहिँ के नै पुगेको कि सिक्किमको भन्दा पनि सिक्किम इन्डिया सिलगढी जहीँ पनि त्यो अब मुभी हो हेर्नुपर्छ क्राउडहरू चाहिँ कहिले मैले चाहिँ देखिएन क्या
म त
I was shocked के हुन्छ नि, कसम भनेको म मात्रै थिएँ के, कोही पनि थिएन के।
अहिलेसम्म। इनफ्याक्ट त्यो बाहिर खाना खानु जाने कल्चर पनि मैले यहाँ आएर देखेँ।
सिक्किममा बाहिर जाने खानु जाने भनेको कल्चरै एक महिना दुई महिनापछि फ्यामिली त्यो एउटा ओकेजन जस्तो हो क्या त्यो।
ए हो र?
त्यहाँ आफ्नै घरमै रमाउने त्यो हो क्या त्यो।
वा भनेपछि तिमीहरू त ठ्याक्क पोलर अपोजिट भएछ नि त यार
हो
एक्ज्याक्टली,
है।
हो
एकदमै धेरै, एकदमै धेरै।
तिमीलाई जब अलिकति आउटिङ गरिरहनु पर्ने
हो,
हो।
बाहिर अलिकति गर्नु तिमी
अनि म हामीले यहाँ बिटी पनि छक्कै पर्छ बिटी खान्छ भने
हो।
एक्ज्याक्टली। अँ
है तर यहाँको मान्छे के साह्रो बाहिर खाना खानु घरमै पकाएर आउन खालके के त्यहाँ।
एन्ड अल्सो is the age पनि जस्तो लाग्छ हो मलाई चाहिँ।
है
मलाई चाहिँ अब जस्तै मलाई चाहिँ अहिले चाहिँ त्यति बाहिर गएर खान मन लाग्दैन क्या।
है अँ
अस्ति बुढीले मलाई हस्पिटल गएको के खाँदा एट कहाँ खाँदा घरै जाउँ भनेर घरै। अब त्यो कस्तो हुन्छ नि, अब एउटा त बिहा भएपछि बुढाबुढी रेस्टुरेन्ट त्यो बोल्दैन बोलिन्न त्यति साह्रो होइन, अब के कुरा गर्ने जस्तो हुन्छ। प्लस अब अलिकति चिन्ने भएपछि मान्छेले आएर त्यो होइन त्यो अलिकति अप्ठ्यारो लाग्ने क्या।
ओ ओ सजन दाई एउटा सेल्फी भने।
त्यो पनि प्रब्लम होइन त, त्यो कस्तो अप्ठ्यारो लाग्ने अनि बरु घरै गएर मगाएर मजाले टिभीहरू खाउनु भने जस्तो पनि हुँदो रहेछ।
ओ ओ
अँ
बट त्यहाँको चाहिँ अब अपब्रिङिङ पनि त्यस्तो रहेछ होइन
ओ हो हो, सिक्किममा त्यस्तो नै छैन क्या त्यो, बाहिर गएर फ्यामिली गएर बाहिर गएर खाने
अँ
है।
हुन्छ नि त्यो नै नहुने।
हो,
मुभी हेर्नु जाने ल है लाग्यो त फर्स्ट डे फर्स्ट सो हेर्नुहुन्छ, टिकट नपाउला पनि छैन नि त है त्यहाँ होइन।
है ल गसम यार, त्यो पनि दुइटा हल मात्र छ फेरि होइन।
अन्त एक त त्यहाँ नेपाल त्यो नेपाली मुभी लाग्दैन नि त्यहाँ, त्यो दुइटा हलमा
दुइटा हलमा त हो।
यो
I was shocked.
हेर्नु नेपाली मुभी लाग्दैन, हिन्दी मात्रै लाग्छ नेपाली मुभी।
Nepali लाग्दैन।
अब किनभने त्यो अब
तिम्रो सोर्स अफ नेपाली त्यो उसको सोर्स चाहिँ के हो खासमा त्यसमा त?
के को
भनेपछि तिमीले कमेडी च्याम्पियन चाहिँ कसरी डिस्टर्ब गर्यो त अनि? कमेडी च्याम्पियन क्या?
बुझ
अनिल राई दाईले पठाएको होइन, आम्बो अनिल दाई हुनुहुन्छ नि,
अनिल राईले त्यो लिङ्क पठाएको थियो के,
अँ
उहाँले पठाएको रहेछ क्या लिङ्क।
ए हो, अनिल अम्बोलाई चाहिँ चिन्थ्यौ तिमीले पहिले?
चिन्छेन नि अनिल दाईले चाहिँ हँसाइस कतिले पनि पर्फर्म गर्छु भनेको थियो कि हामीलाई।
ए अँ, तिम्रो कमेडी च्याम्पियन भन्ने थाहै थिएन?
अनि थाहा थिएन हजुर।
ए अँ, फेरि हामीलाई चाहिँ थाहा थियो हँसाइ खत्ले भने चाहिँ फेरि।
त्यहाँदेखि मलाई लिङ्क यस्तो हुँदैछ जानु न तपाईँ भने होइन, ए हो।
अँ मलाई चाहिँ थाहा थियो।
त्यहाँदेखि त्यो जानु न तपाईँ भने यसो लिङ्क खोलेँ अन्त पठाइहेरौँ न, म चाहिँ नेपाल घुमेको थिएन कि, म नेपाल घुम्नु पनि हुन्छ बरु त्यसै न्युमा घुमौँला नि भनेर पठाएँ।
अँ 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 अँ
फोन पनि ट्याक्कै आएँ। फेरि कस्तो कोइन्सिडेन्स के, म ठ्याक्कै गाडीमा थिएँ, म बिटी कान्छ, ठ्याक्कै उसले फोन गरेँ कि बिकीजी तपाईँ नेपाल आउनुपर्ने भयो सेलेक्ट भयो भने क्या।
अँ ए
अन्त अब त्यो वर्ल्डै कस्तो सानो लाग्दैन कि त्यतिखेर, ठ्याक्कै कस्तो कनेक्सन थियो, लिङ्क डट्सहरू कस्तो ठ्याक्कै लाग्यो।
ए हो र? है है है, बिटीले चाहिँ किन अपलोड नगरेर रहेछ खासमा?
अहिले बिटी पनि यहीँ छन्, हामी नै यहीँ छन्। खोइ कुनै बिटी त त्यतिखेर मुभिजमै थियो, अहिले मुभिजमै हो इनफ्याक्ट।
अहिले नि मुभीमा छ बिचरा ऊ।
अनि ऊ पनि धेरै नै अगाडिदेखि नै उयो नै
बिटी र तिमी चाहिँ पहिलेको साथी हो?
पहिलादेखि हसाइस कतले नै को लागि नै भेट्या हो हामी, फेरि अनलाइन नै भेट्या हो।
तर हसाइस कत्लेको लागि भेटे पनि 17 18देखिको साथी होइन, 16
हो त्यो 17
नेबर हो कि अहिले एकै एउटै लोकालिटी हो कि
17देखिको।
होइन होइन लोकालिटी होइन, के थियो भने ऊ पनि पहिला मुभी मेकिङै थियो, म मुभी मेकिङै थिएँ।
के हो?
त्यत्तिकै मैले अप्रोच गरेँ हो फेसबुकमै, गफसप भयो।
ए
अन्त एउटा स्ट्यान्डअप कमेडी सो राख्ने र भने अन्त कस्तो हुन्छ भनेर हामीले डिसाइड गरेर सिक्किम
जस्तो हसास कतले भनेको चाहिँ तिम्रो दुईजनाको एउटा ऊ हो।
हो हामी चारजना हो खास, दुईजना सिक्किमकै हो, एकजना इन्जिनियर एकजना उयो हो उहाँहरूले।
अँ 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 अँ
अन्त हामी चारजना मिलेर चाहिँ गरौँ न त फर्स्ट स्ट्यान्डअप सो हामी गर्ने र अर्गनाइज भनेर चाहिँ अर्गनाइज जुन दिन इभेन्ट हो त्यही दिन भेट्यो हामी चारजना फेरि सबैजना 17को हो।
यो 18को कुरा हो जस्तो लाग्यो है, 17को। ओके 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 अँ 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 अँ
त्यही दिन भेट्यो हामी चारजनै। त्यहाँदेखि विश्वास पनि त्यतिखेर म विश्वासले दाई भन्थेँ, यत्रो ठुलो थियो कि अन्त कत्रो मान्छे दाई, अब कसरी दाई नभन्नु कि उसलाई।
हो त्यो ज्याक थियो नि त सोल्टी त हो नि हो।
अन्त
विश्वास is 6'2", 6'3" के हुन्छ नि, अनि अभियसली
विश्वास दा भन्ने अन्त अनि त्यतिकै भेटिएको हो।
अँ बिटीसँग भेट्यो तिमीले। ए भनेपछि तिमीलाई नेपालमा के भएछ भुत्त भाउ केही थाहा छैन?
मलाई मात्रै होइन त्यहाँ प्रायः जस्तो सिक्किम मलाई अहिले दरबार हेर्छ नि त्यहाँ भनेर म सोध्छु कि त्यहाँ आउँदैन।
च्यानलहरू आउँछ र नेपाली युट्युबमा?
त्यही भएर त त्यो युट्युबमा पनि त इन्डियन रेफरेन्सहरू आउला नि त दाइ, टिकटक छैन त्यहाँ, टिकटक चल्दैन हेर्नु है।
इन्डियन अल्गोरिदम टिकटक त
मेन सोर्स अफ त्यो कन्टेन्टै त टिकटक हो यहाँ त होइन। त्यहाँ टिकटकमा हो, अनि टिकटक हो त्यहाँ होइन, टिकटक चल्दैन।
प्लस उनीहरूले जे हेऱ्यो अल्गोरिदममा त्यही आउने हो फेरि होइन। अँ अँ
अन्त अब युट्युब हो, युट्युबमा त जे सर्च गर्छ त्यही फिडमा आउने हो नि त।
अँ अँ
अन्त मलाई चाहिँ हेर्छ जस्तै लाग्दैन कि दरबारको उयोहरू अहिले पनि के मलाई गएको
यो दरबार आएपछि गएको छैन तिमीहरू दुईजना?
गएको छ,
त्यसपछि त्यो बाटोमा हेर्दाखेरि चिन्दै चिन्दैन मान्छेले।
चिन्छ, थ्याङ्कफुली।
अँ चिन्छ एक दुईजनाले चाहिँ, तर फेरि त्यो मान्छे पनि नेपालकै हुँदो रहेछ कि।
अब
मलाई चिने होइन, ओ बिकी दाई एउटा फोटो खिच्छु भने सट्टै खिचेँ होइन।
ए अँ
अन्त कहाँ हो तपाईँ चाहिँ यहाँको त, म त नेपालको नि गएको हो नि,
नेपालबाट घुम्न गएको त्यहाँ चाहिँ।
तर I
नेपालबाटै घुम्न आएर।
oh my God.
swear to God, अहिले बिकीले जे भने पनि होइन, मैले एउटा चाहिँ एकदम I was shocked हुन्छ नि।
अँ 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 के
हजुरलाई थाहा छ यो भुन्टी भन्ने सिरियल आउँछ नि,
अँ
भुन्टे सिरियल
भुन्टी अनि अर्को के अरे उहाँकै
सीता
राजु मास्टर
होइन, सीता होइन, आशाजीकै अर्को भुन्टी र
भुन्टी कान्छी
कान्छी कान्छी।
कान्छी कान्छी हो होइन।
कान्छी
हामी यतिकै नर्मली ऱ्यान्डमली बसिरहेको होइन, सिरियसली बिकीको भाउजू भुन्टी कान्छीको रेगुलर भ्युवर्स भ्युवर्स रहेछ कि।
लिड छ हो, म नि अचम्म त नभन्नु, राम्रै छ होइन उहाँहरूको होइन,
छ छ
अँ होइन,
तर अचम्म लाग्छ यो मा यति भनेर चाहिँ होइन।
अँ
उनीहरूको त I think एक दिनमा मिलियन कट्छ हो।
छ जान्छ
हो, एक दिनमा मिलियन, 2 मिलियन गर्छ दाइ एक दिनमा।
हो।
ओ my God है।
लाइभ भ्युवर्स ल्याक हुँदो रहेछ त, अन्त लाइभ
अँ
के अरे के?
भ्युवर चाहिँ ल्याक हुँदो रहेछ, लाइभ भ्युवर्स के।
कहाँ लाख, 2 लाख।
अँ
अँ लाइभ भ्युवर्स के अन्त।
लाइभ भ्युवर्स प्रिमियर हुँदाखेरि।
है। मैले एउटा टिकटकमा हेरेको थिएँ, बिचरा एउटा आमा त्यो कान्छी कि भुन्टी हेर्दाखेरि सासूले के के दुःख दिँदो रहेछ, मरे नै हुन्छ यो, मरे नै हुन्छ भनेर क्या पुरै त्यो टिभीको अगाडि बसेर सराप्दै थियो क्या।
अनि
हामी त इन्फ्लुएन्स क्या अब हुन्छ नि त्यो जमानामा हामीले अब इन्टरनेट नहुँदाखेरि हाम्रो आमा पनि त्यो सिरियल हेर्दाखेरि अब बजाज मऱ्यो भन्दाखेरि रोया जस्तो क्या, याद छ नि।
हो हो हो,
कसौटी लिएर कसौटीहरू
मिस्टर बजाज हो।
कसौटी हेर्दाखेरि होइन, मैले त कसौटी कस्तो हेर्थेँ पहिला, अनि
म पनि अब मलाई गीत पनि याद छ, चाहत के सफर में।
त्यतिखेर क्यारेक्टर पनि कस्तो मजाले देखाइदिने क्या, जुत्ता
अँ
देखाइदिन्थ्यो नि त।
मात्रै देखाउने फर्स्टमा, पछाडिबाट मात्रै देखाउने,
सक्यो अनि कल देखिए भन्ने, कल देखि पनि देखाउँदैन थियो फेरि आएको छ, कल देखियो भने ब्याक सर्ट मात्र हुन्थ्यो क्या माको त।
अँ
त्यहाँदेखि यताबाट यस्तो क्यामेरा आउनु भनेर ढिलिङ्गै काटिदिने क्या, त्यहाँदेखि नेक्स्ट विक भनिदिने क्या दाइ, कल पनि होइन क्या, हप्तामा
यो कुरामा त
दुई दिन होइन, स्याटरडे सन्डे आउँथेन जस्तो लाग्यो मलाई, दुई दिन आउँथेन।
एकचोटि मात्रै आउँथ्यो नि त। ए अँ त्यो त भने नेक्स्ट विक भनिदिने क्या त्यहाँदेखि।
हो
मलाई यो कुरामा त तारक मेहता हेर्छु कि मैले होइन, अहिले त झुर भएको छ अफकोर्स होइन, अहिले त म त तारक मेहताले पनि त्यो राम्रो क्वालिटीको थम्बनेल आयो कि हेर्दिनँ म त, यो नयाँ एपिसोड हो नि त, म त्यो पुरानो थम्बनेल मात्रै हेर्छु कि अब।
अहिले चाहिँ झुर भएको छ तारक मेहता दाइ। अहिले त को को तारक मेहतै चेन्ज भएछ, मैले त अस्ति थाहा भयो दाइ।
ए होइन, मैले तारक मेहता यति बाटो एउटा सानो कुरालाई उनीहरूले एक घन्टाको एपिसोड बनाइदिन्छ क्या।
थाहा अँ
अब भनौँ न एउटा चोकमा एउटा गाडी आयो भनेदेखि त्यो गाडी कसको हो के हो भन्दा भन्दा एउटा एपिसोड गयो क्या अब हुन्छ नि, डेली देखाउनु पर्ने भएर होला।
अँ
एनिवे हामी टपिकबाट भड्क्यो, हामी कहाँ थियौँ यार? अनि सिक्किमको लाइफस्टाइलको कुरा तिमी
कहाँ थियो? अँ
सिक्किमको
कमेडी ज्याम पनि थाहा थिएन तिमीलाई, हामी कोही चिन्दैन थियो तिमी थिएन।
थाहा छैन दाइ, थिएन दाइ।
अनि
होइन त्यहाँदेखि अम्बानीले पठाएपछि चाहिँ मैले हेरेँ, तर मैले चाहिँ साँच्चै तपाईँ हेरेरै ओहो
हो
हो हो, उसले जहिले भन्छ, जहिले भन्छ,
तपाईँकै मैले जहिले भन्छु क्या म तपाईँको त्यो उयो एरोप्लेनवाला
कुन कुन हेरेको तिमीले? एरोप्लेनवाला कुनमा हालेको थिएँ मैले?
त्यो हो, त्यो चारवटा ढोका अगाडि ए सिट बेल्ट लगाउनु भने क्र्यास भयो भने सिट बेल्ट लगाउनु,
ए त्यो अडिसनवाला हेरेको होला। ए Right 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 right,
अडिसन हो।
अँ seat belt लगाएर के गर्नु, क्र्यास भएपछि गर्ने।
ए अडिसनवाला, ए
मलाई कस्तो दामी लाग्यो क्या त्यो सेटै।
उसले जहिले पनि भन्छ ल, सजन दाईको हेरेरै हो भनेर
हो है,
अँ
भन्छ, जहिले पनि होला।
सही यार, thank you यार, thank you so मच यार। अहिले त अब हेर्दैन होला। अनि म त भनौँ न, मलाई नि कस्तो सिक्किम हुन मन छ होइन, तर अब छैन जुन गएको छैन म।
जानुभएको छैन? तपाईँहरूको त एउटा भएको थियो जस्तो लाग्यो उयो जिम्बा तपाईँको केही त ए हो।
जिम्मा चाहिँ होला, मेरो चाहिँ छैन होइन। जस्तै मैले भन्नु खोजेँ, जस्तै तिमीलाई त अब जे भए पनि तिमीलाई त यो त नयाँ ठाउँ हो, नयाँ अब भनौँ न माहौलै सबै नयाँ हो नि त, भाषा एउटा सिमिलर होला, बट then तिमीलाई त सबै प्रोसेस गर्नै टाइम लाग्छ नि त।
हो हो।
तर गएर कहाँ बस्छु, कति दिन बस्नुपर्ने हो या के हो, त्यो चिजहरूले कहिले सेटब्याक गर्यो तिमीलाई?
यस्तो थियो दाइ, म त्यहाँ टिचिङ गर्थेँ, सिक्किममा टिचिङ थियो, म इङ्ग्लिस
के टिचिङ गर्थ्यो यार?
इङ्ग्लिस।
ए हो र, वाउ,
हो, म कन्भेन्ट स्कुलमा टिचिङ गर्थेँ होइन। अनि मलाई टिचिङ चाहिँ सेटिस्फ्याक्ट्री पनि लाग्थेन त्यो जस्ट।
पैसाको लागि मात्र हो?
अनि टिचिङ फेरि अब टिचिङ मैले ट्रेन टिचर हो नि त, म 2 वर्ष बिएडै पढेँ।
एकैछिन एउटा चिज पज गरेँ ल
हजुर
ओके,
दाइ, टिचरले त यस्तो दामी कमाउँदो रहेछ, म छक्कै पऱ्यो भने सिक्किम
सिक्किममा
होइन, गभर्मेन्ट टिचरले
इन्डियामै के होइन,
तिमी गभर्मेन्ट हो कि प्राइभेट हो?
होइन, म त प्राइभेट हो नि गभर्मेन्ट।
ऊ त गभर्मेन्ट थिएन प्राइभेट होइन, लाइक अलमोस्ट 2 लाख जस्तो स्यालेरी आइसी
अँ
सिक्किममा उयो हो, सिक्किममा सबसे highest Paid दुईवटा प्रोफेसन हो, डक्टर र टिचर हो नि त।
टिचरको। I swear to God, government टिचरको।
ड्याम हो र,
म I was shocked हुन्छ नि, गभर्मेन्ट टिचरको अलमोस्ट 2 लाख स्यालेरी के आइसी आइसी
ओ my God, किन त्यो चाहिँ खासमा?
अनि
I think त्यो शिक्षालाई अलिकति प्रायोरिटी दियो किन?
आइसी।
अँ हो लाग्यो त्यो सिक्किममा चाहिँ डक्टर र टिचर चाहिँ हाइएस्ट पेड हो, दुईवटा प्रोफेसन।
2 लाख पढाउने लिने टिचरले पढाए त डक्टरै बन्छ त मान्छे। अनि 2 लाख पढायो भने ढोका ढक्क गर्छ, कहाँ जाने भने जस्तो। एनिवे भन न,
अनि अब मेरो चाहिँ त्यो फ्यामिली सबै नै टिचर, दाइ पनि टिचर, आमा पनि टिचर, ड्याड पनि टिचर भएर चाहिँ मलाई पनि टिचरै हुनुपर्छ खालकेमा म पनि त्यहाँ लागियो होइन।
पेयर प्रेसर भयो नि तिमीलाई।
त्यो प्रेसर भयो अनि त्यो गरेँ, अनि त्यो सेटिस्फ्याक्सन पनि थिएन, त्यो एउटा एस्केप जस्तो भयो कि अब मिडिया एकचोटि लाग्यो ट्राई गरौँ भने। अब त्यहाँ कस्तो मलाई एउटा होपलेस कुरा चाहिँ के लाग्छ भने मैले एउटा एलजिबिटिक्यूको मुभी बनाएँ क्या त्यहाँ होइन, आफ्नै खर्चमा, सबै आफ्नै खर्चमा बनाएँ, मुभी बनाएँ। मलाई स्क्रिन गर्नु देऊ न भन्दा पनि पैसा माग्दै क्या मलाई त्यहाँ, त्यो गभर्मेन्ट हलमा पनि।
हलमा
त्यो चाहिँ खास सबैको लागि देखाउनु
तर सिक्किम गभर्मेन्टले त I think film बनायो भने त कति अनुदान।
त्यो सब छ कति 1 करोड यदि सिक्किममै सुट भयो भने 1 करोड पाउने छ होइन दाइ। तर के हो भने त्यहाँ आफ्नो आफ्नै मिलेको मान्छे, त्यो जहीँ पनि लिङ्कै त हो दाइ होइन।
ए ए
अब मैले त मेरो चिन्ने मान्छे
ए नभन यस्तो भन्नु न।
होइन, it is what it is, नेपालमा त्यही त हो नि, आफूले चिन्ने टाइप होइन,
अँ
अनि कति म चिन्छु कि कतिवटा हार्डवर्किङ उयो मुभी मेकर्सहरू छ, कतिवटा म गर्छु भन्ने मुभी मेकर्सहरू कति ट्राई गर्छन्, त्यो पाउनै पाउँदैनन् कि उनीहरूले।
पाउँदै पाउँदैन त्यो अनुदान है।
बरु नेपालबाट एकजनाले मैले यो उयो के भन्छ चङ्खे पङ्खे डङ्खे गरे हो होइन भनिदियो भने ओहो नेपालमा मुभी गरेर आयो भने चाहिँ त्यो प्रायोरिटी हाई राख्दिनँ कि उनीहरूले।
हो,
ए वा, सिक्किममा नेपालको मुभीको प्राथमिकता हुन्छ।
नेपालबाट आयो भने चाहिँ के नै हो जस्तो गर्दिनँ कि त्यहाँ छ। किनभने अब त्यो टाढोबाट त कस्तो रमाइलो देखिने नि त।
आमामा, भोलि दिन मैले एउटा जे पाइदिएँ भनौँ न, के ल यो भनौँ न, यो लाइट बक्स भन्ने मुभी बनाएर पायो मैले।
त प्रायोरिटीमा त
होइन यस्तो, तर होइन, तर प्रोसेस हामीले बुझेको हो होइन। प्रोसेस चाहिँ कस्तो भने पहिला स्क्रिप्ट बुझाउनु पर्ने, मेजोरिटी सिक्किममै सुट हुनुपर्ने, अनि स्क्रिप्ट बुझाएर अप्रुभ
अँ अँ
कहाँ स्क्रिप्ट बुझाएर फर्स्टमा सुट गरिसक्नुपर्ने, त्यहाँदेखि अब
भएर सुट गरिसकेपछि
ए
सपोज मैले सुट गरेर गभर्मेन्टले पैसा दिन्छ भनेर अनि मैले ट्याक्कै देखाएँ यो त हामी दिँदैनौँ भन्यो भने
अँ अँ अँ
दिँदैन भन्यो भने दिँदैन,
अन्त
ए यो चाहिँ इन्सुरेन्स क्लेम गरेर जस्तो भएछ नि त होइन, ठ्याक्कै इन्सुरेन्स।
त्यस्तो। हो हो, सिक्किमको आर्टिस्ट पनि हाल्नुपर्ने, सिक्किममा पनि सुट गर्नुपर्ने, 70%, त्यस्तो छ
70% सिक्किमको आर्टिस्ट हाल्नुपर्ने, 70% सिक्किममै सुट गर्नुपर्ने त्यो छ।
ए त्यो भनेपछि त माने सिक्किमकै लागि फिल्म बनाए जस्तै त हुने रहेछ, अनुदानकै लागि मात्रै फिल्म बनाए
कन्डिसन्स। हो हो
हुनु त अब
जस्तो।
हो,
टुरिज्म बढोस् भनेर गरे हो।
Right right right. अझ तिमी जस काठमाडौँ गरेर
अनि जस्तो त्यो
अगाडि नै पैसा दिने चाहिँ होइन।
नेपाल आयो। ठिक छ, हामीले चाहिँ अगाडि पैसा हुन त अगाडि पैसा टाप बसिहाल्छ नि मागेको फेरि होइन, फिल्म भन्दै भनेको छैन फेरि त्यो हेर्नु सर यस्तो छ नेपालमा भन्ने टाइपको होइन।
अनि
अनि तिमी जस नेपाल आयो,
नेपाल आएर चाहिँ होस्टेल
कहाँ बस्यो नेपाल आएर सुरुमा? ठाउँमै होला स्योर
फर्स्टमा त होस्टेल,
होइन, होस्टेल नि हुँदैन अन्त हामी
हो,
कमेडी
त।
ठाउँ गएन सुरुमै?
च्याम्पियनको होस्टेल थियो नि त।
ए तपाईँ मेन्टरमा हुनुहुन्थेन है? तपाईँ किन नगयो मेन्टर?
मलाई त राखेन नि, मलाई गनेन नि।
क्षितिज दाई, सुमन दाई, क्षितिज दाई र सुमन दाई हुनुहुन्थ्यो।
सुमन कोइराला पनि थियो।
सुमन कोइराला त
सुमन कोइराला हो,
हो, सुमन कोइराला, क्षितिज
पछि हो नि।
सुमन कोइराला, सुमन कार्की,
दाई अनि सो कमेडी च्याम्पियनमा भने।
ए कमेडी क्लबमा पो पछि हो त।
विशाल बुढासँग जसो बसेर रसिया ऊ मेन्टर हो क्या, अनि भन्न पाइहाल्ने यतिको त।
जे क्षितिज दाई र सुमन दाई चाहिँ हुनुहुन्थ्यो।
हो त्यो उहाँहरू चाहिँ त्यो अनि
अनि फर्स्टमै होस्टेलमै बस्यो हो क्या अरे सबैजना है? तिमी पनि होस्टेलमै बस्यो हो?
वाउ, त्यो दिन फर्स्ट टाइम तिमीले सादालाई देख्यो।
देखेँ देखेँ।
उस दिन पहली बार मैंने कृति को देखा भन्ने आउँदैन त्यति बेला।
मैले त झोल मोमो खाएको थिएन दाइ कहिले पनि। अनि
यो मोमो चाहिँ मलाई बिटीले नै भन्छ भन्न चाहिँ होइन।
ओ मलाई अब
हो भने बिटी र बिकीसँग त बस्नै हुँदैन कि, यस्तो नेपाली मोमोलाई हेट गर्छ यिनीहरू दुईजना।
बिटी बिटीले चाहिँ जहिले मोमो त सिक्किमकै मिठो यार गर्छ क्या, जहिले मलाई भन्छ क्या।
भने दाइ उसले सिक्किम टेक्यो कि होइन, सिलिगुडी टेक्यो कि सिक्किमको मोमो खाने ठाउँमा गएर 5 प्लेट मोमो खान्छ भने।
के डिफ्रेन्स छ ब्रो
I
difference छ
नेपाली मोमो र
swear.
दाइ मलाई, किन यहाँको मोमोमा मसला हाल्दो रहेछ नि त बिचमा, केही हाल् त्यो र नै हुन्छ कि दाइ, मसला ससला केही
त्यहाँ के हाल्छ त नि? ड्याम र कसरी मिठो हुन्छ ब्रो?
र होइन, त्यहाँ चाहिँ
हाल्दैन कि दाइ।
के
कस्तो भने म त्यहाँ गएँ, मैले खाएँ पनि, मैले यहाँको पनि खाएँ।
फर्स्ट लाग्यो भन्नु तिमीलाई त्यहाँको न्युट्रल बसेर भन्नु त।
त्यहाँ चाहिँ यस्तो यस्तो दाइ लसुन हाल्दैन।
ल लसुन हाल्छ मजै आएन नि यार।
एक्ज्याक्टली, त्यहाँ चाहिँ अदुवा मात्रै हाल्छ कि।
ल आएको छ र
अदुवा मात्रै हाल्छ, अरू केही पनि, प्याज र अदुवा ओन्ली,
प्याज र अदुवा मात्र झोल मिठो हुन्छ होला।
नथिङ एल्स।
झोल I mean soup.
अनि त्यहाँदेखि Soup अलग्गै दिन्छ फेरि, त्यो खनाउनेवाला सुप होइन है।
अँ अँ अँ
मोमो खायो सुप चम्चाले उगायो सुरुप्पै खायो।
ए I think that's I think टिबेटियनवाला मोमो हो त्यो।
हो हो हो
टिबेटियन नेपालमा पनि पाउँछ त्यो
हो हो
हो हो हो, सुप अलग्गै आउँछ।
सुपसँग आउने मोमोवाला। सो भनेपछि इन जेनरल मोमो भनेको चाहिँ त्यही हो, सुपसँग खानेवाला नै हो।
त्यो मोमो अलग्गै आउँछ, अचार हुन्छ नि, सुप हुन्छ, सुप चाहिँ सुरुप सुरुप खाने। अन्त त्यो
हो, नुन भइहाल्यो होइन, तर के अरे प्याज एन्ड अदुवा ओन्ली, ओन्ली, लसुनै हाल्दैन।
ए अँ अँ अदुवा है। भनेपछि तिमीले त्यहाँ कोथे मोमो के अरे ओपन मोमो टाइप्स त केही थाहा छैन होला।
अनि कोथे मोमो त हुन्छ त्यहाँ, तर यस्तो झोल मोमो चाहिँ
अँ
त्यो हामी त्यो ऊ हालेर खान्छ नि त नारायण दाईको मोमोमा अरे।
हो तिमी के अँ अँ
अह
कहाँ रातो पुलको अफिसमा फर्स्ट टाइम इन्डियाबाट फर्स्ट टाइमै नेपाल आएको, मुरद दाई आएको होइन।
अँ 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 अँ
अन्त टेरेस थियो नि त्यहाँ रातो, त्यो उयो रातो पुलको
रातो पुलको माथि हो
अँ माथि चोकमा
अफिसको त्यहाँ टेरेस। अन्त के खानु हुने, मोमो खाने, यहाँको बेस्ट मोमो छ भने हुन्छ खाइदिउँ न भने त विशाल दाई त्योहरू
कसले भने? अँ
विशाल र राज दाई अनि
ए राज दाईहरू थियो।
अँ राज दाई। अँ
अनि लिएर आयो यो यहाँको बेस्ट मोमो भनेर ठ्याक्कै हालेँ होइन। अन्त खानु आँटेको थियो, त्यो झोल त वाट्टै हालिदियो क्या त्यहाँ माथिबाट।
अँ
अन्त होइन मैले त त्यो झोल चाहिँ हाम्रोमा त त्यो हाल्दैन नि त माथिबाट।
तिमीले त अलिअलि चाख्ने होला अन्त होला।
अन्त त्यो के हो थियो नि त झोल, त्यो प्लास्टिकमा यत्रो पोको पारेर राखेको थियो, वात्तै खनाइदियो।
अँ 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 अँ
अन्त यही हो यसरी नै खान्छन् यहाँ अरे। अन्त
अनि अनि
हो त्यहाँदेखि त खाइयो, तर त्यो
हो,
अहिले कस्तो लाग्छ? अहिले कस्तो लाग्छ?
अहिले त बानी भएछ त, मिठो नै लाग्छ।
बानी भइसक्यो अहिले त मिठो लाग्छ अँ बिटीले पनि भन्छ क्या।
तर बिटी र बिकी भेट्नै हुँदैन मोमो यस्तो धेरै भन्छ कि वाक्कै लाग्ने।
अनि एज अ नेपाली because हाम्रो अब I think most popular खानै मोमो हो नि त।
हो
अँ
अनि नेपालको मोमो मिठो छैन भन्ने बित्तिकै त्यो त अब अमेरिका गएर म्याकडोनल्ड मिठो छैन भने टाइप्सको होइन, केएफसी मिठो
अँ
हो,
त्यो हो, त्यो हाम्रो टेस्ट बड्सले पनि उयो भइसक्यो नि त।
भनेको छैन।
एफ सिक्किम बस्दा त्यहाँकै मनपर्ने, यहाँ बस्दा त्यो टेस्ट बड बफ खाँदैन, बिफ खान्छ।
एक्ज्याक्टली हो त्यो भन्यो। त्यहाँ फेरि बफ खाँदैन नि होइन? बिफ खान्छ हो।
बिफहरू कमन हो त्यहाँ। फेरि यहाँ मैले त क्या भयो भने एयरपोर्ट झरेँ, अन्त मोमो छ भने, अन्त मोमो छ के के को छ भने यस्तो यस्तो भने बिफ छैन भनेको थिएँ कि मैले, बिफ मोमो छैन भने क्या
अँ कमन हो नि बिफ त। ए अँ अँ
तर बिफ गाईको होइन,
हेर्दै थिएँ मैले।
भैँसीको
बै गोरु गोरुको
गोरुको हो, गाईको चाहिँ होइन।
गोरुको गोरुको राइट राइट।
गाई त काट्दैन, त्यहाँ त मासु नै।
कहाँ भैँसी त म भन्ने थाइल्यान्ड, तिम्रो पनि थाइल्यान्ड गयो नि त, वर्ल्ड सफारी त्यो सफारी वर्ल्ड गयो गएन?
गयो सफारी वर्ल्ड त गएन।
त्यहाँ साइको बनाइदियो नि त मलाई। अनि सफारी वर्ल्ड त्यो जूमा गयो नि त, अनि डिफ्रेन्ट डिफ्रेन्ट जनावर देखाउनमा एउटा ठाउँमा भैँसी भैँसी रहेछ क्या, खुसी भएर ऊ बफेलो बफेलो रे। ल मा यो बफेलो हेरेर किन खुसी भइरहेछ भनिरहेको छु क्या।
ए हो
अँ हामी त we eat every day भन्छ, साइको हो त्यो ठिक भयो क्या। ल मा यसले बफेलो खान्छ भन्ने टाइपको क्या,
ए बफेलो पनि राखेको थियो त्यहीँ सफारी।
बफेलो जुमा क्या सोच न अब साइको हो नि त हामीलाई त।
ओ
अन्त म त
तालपरि ऊ यहाँ हिँडिरहेको होला बाहिर।
we eat every day in Nepal भन्ने त ल रे क्या आएको त यार। अनि मैले धेरै बफेलो धेरै ठाउँमा खाँदैन नि त, इन्डियामा पनि
क्रोकोडाइल खानुभयो? क्रोकोडाइल
कोकोला खाइनँ, खायो तिमी कोकोला खायो
उसले क्रोकोडाइल खाएको,
कस्तो घिनलाग्दो टेस्टै है।
हो? म
तर एकदम हामीले एनिमललाई हार्म गर्न खोजेको होइन, अलरेडी पकाएर राखेको थियो,
यस्तो बित्ति यतिसम्म पोलिटिकल करेक्ट पनि हुनु पर्दैन क्या, कस्तो कुराहरू होइन।
अलरेडी पकाएर राखेको थियो।
मैले खान मन थियो, तर कस्तो भने ठ्याक्क म गएको 2 दिन हामीसँग अब 10 दिनको ट्रिपमा गएको थिएँ नि त, 2 दिन थियो, 2 दिन कस्तो कहिले फुडहरू नपच्न सक्छ नि त, फेरि 8 दिन बाँकी चाहिँ बिरामी भइदियो भने त टेन्सन हुन्छ नि त फेरि भनेर नि मैले
हो त्यहाँ फेरि त्यो 7-Eleven कस्तो मलाई चाहिँ त्यो चाहिँ कस्तो मजा।
अँ मलाई त बेस्ट। हामी त डिनर जहिले डिनर ब्रेकफास्ट सब 7-Eleven घुम्ने घुमेको घुमे घुमे घुमे।
थाइल्यान्डको त खाना त खान नसकिने रहेछ खाना चाहिँ खोइ हामीलाई तिमीले जस्तो टेस्टबाट कुरा गऱ्यो नि त, हाम्रो टेस्टै छुट्टै छ नि त।
हो हो
अँ
त्यहाँ त सबै म त फर्स्ट दिन त ठिकै भयो नि त,
अझ त्यो स्विट स्विट हुन्छ नि त, म त यस्तो मन
धेरै स्विट हुन्छ भने त्यो हामीले त्यो
अँ त्यो
नपर्ने यस्तो मन नपर्ने के गर्ने भन्छु न।
समोसासँग त्यो चाट
अँ
के
त्यो खाने अचार जस्तो
हो,
खानुभयो त त्यहाँ?
क्या।
त्यहाँ पनि नेपाली खोज्दै गयो कि थकाली कहाँ पाइन्छ?
सिरियसली हामी त गएको खोज्दै।
म त ठिस्काएँ नि त, म गएँ होइन एउटा रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट गएँ, त्यहाँ त के बर्माको धेरै हुँदो रहेछ क्या नेपालीहरू थाहा छ।
अँ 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 अँ
अनि हामी नेपालीमा कुरा गरेर चाहिँ अब हामी त उता थाहै जस्तो लाग्यो नि त, अनि इङ्ग्लिसमा मरिमरि कुरा, हजुर नेपालबाट आएको हो गरेँ क्या, म त क्या खुसी भयो क्या नेपाली या भने, कहाँबाट भन्दा म्यानमार बर्माबाट रहेछ क्या।
ए त्यहाँ नेपाली बोल्छ है?
तर एनिवे नेपाली बोल्दो रहेछ उनीहरू पनि।
है आम्मा
हामी अलिकति अफ त ट्राई गऱ्यो, हामी कुरै गरिरहेको थियो, स्ट्रगल कुरा गरिरहेको थियो होइन, अब कहाँ पुग्यो हामी कुरा, बिक्री के भन्दै थियो मोमो कुरा गर्दै थियो, अनि जे होस् अनि च्याम्पियन भिडियो
थाइल्यान्ड,
भिडियो भिडियो भन्नु त्यसलाई,
थाइल्यान्ड जानु होला सबैजना, रमाइलो हुन्छ।
थाइल्यान्ड जानेलाई
थाइल्यान्ड च्यानललाई।
पैसा जान्छ भन्छ होला फेरि मान्छेले, तर ठिकै हो। अब सदाको त कस्तो रह्यो यार, सदाको पनि बिहा गरेपछि कामहरू थपसप भयो होइन, तिम्रो चाहिँ कस्तो रह्यो? तिमी त फेरि अलिकति बढी रुन्ची छौ, कसम आँसु झरिहाल्छ तिम्रो, कति कठिनाइ कस्तो भयो तिम्रो एकदमै?
आँसु झर्ने हो होइन, तर त यस्तो हो रिस उठेपछि।
अनि तिमी त एज अ प्याम्पर्ड गर्ल होइन, अब हुन्छ नि एउटा फ्यामिलीबाट होइन हो नि, अफकोर्स हामीले देखाएको छौँ होइन।
हो
अनि तिमी अब बिहा गरेपछि अफकोर्स अब एउटा नयाँ संसार हो, त्यसपछि त अब फ्यामिलीसँग त्यति डिपेन्डेन्ट हुन त फ्यामिलीको सपोर्ट त भइहाल्छ, बट then आफूले पनि त फ्यामिलीसँग त्यति डिपेन्डेन्ट हुनु हुँदैन भने बिहाको अर्थ नि त्यो होला जस्तो लाग्छ मलाई, इन वे हेर्ने हो भने पनि
जा भनेर
होइन। त्यति बेला गइहाल्यो तिमीलाई त कति गाह्रो भयो, because तिमी त अझ यही इन्डस्ट्री बिकी त अब I think च्याम्पियनबाट हुन त उतातिर स्ट्रगल गरे हो हुन चाहिँ होइन, त तिमी त अब I think 18 19मा आयो नि कमेडी च्याम्पियन, त्योभन्दा अगाडि
हो
हो हो हो हो
कान्तिपुरमा पनि काम गरेको थियो तिमीले होइन। सो तिमीलाई चाहिँ कति गाह्रो भयो यार?
मलाई त मेरो त अलि उ नै छ, जस्तो मेरो फ्यामिलीमा चाहिँ मिडिया लाइनमा कोही पनि छैन कि होइन।
के छैन, राइट।
जस्तो मेरो मम पनि अब सिज अ प्रोफेसर होइन, त्यसपछि मेरो ड्याड आर्मीमा हो, अनि मिडिया लाइनमा चाहिँ कम्प्लिटली नै मेरो जोइन्ट फ्यामिलीभरि नै कोही पनि थिएन होइन।
ड्याड आर्मी हो, मन पराउनु हुन्थ्यो तिमी मिडियामा भएको?
अनि अब कहाँ नेभर होइन।
नेभर है।
स्टार्टिङमा त मलाई एकदम गाह्रो भएको थियो नि त।
स्टार्टिङ कहाँबाट गरेको तिमीले?
स्टार्टिङ चाहिँ पहिला टिन्स म्यागजिन भन्ने आउँथ्यो नि, हजुरलाई थाहा छ? टिन्स म्यागजिनको कभरमा आएको थिएँ क्या म,
ए as a model?
अँ as a model.
Okay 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 okay.
त्यहाँबाट स्टार्ट गरेपछि अनि दर्पण छायाबाट डेब्यु गरेर त्यहाँबाट चाहिँ अलि hard lunch टु टु एकदम हार्ड लन्च।
Darpan Chhaya 2 है, फेरि 1 होइन नि, फेरि फेरि 1 हेरेर कहाँ छ यस्तो त भनेर
जितु दाइको साइडमा यसो
दर्पण छाया 2 गऱ्यो तिमीले, त्यसपछि हाम्रो सन्तोष सेन ब्रोको फिल्म पनि गऱ्यो, प्रेम गीत पनि, प्रेम गीत 2 पनि गऱ्यो।
प्रेम गीत 2 गरेँ, हो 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 हो।
राइट हो
अनि त्यस्तो भएर आएको, तर मेरो घरमा चाहिँ गाह्रै थियो होइन।
है।
मलाई कन्भिन्स गर्न पनि एकदम गाह्रै भएको थियो, किनकि अब हाम्रो फिल्ड कस्तो छ भने टाइमिङको पनि भर हुँदैन होइन, कहाँ जान्छ कहिले के गर्छ त्यस्तो ऊ छैन नि त होइन, गाह्रो छ, ढिला हुन्छ, कहिले के हुन्छ, त्यो अहिले हाम्रो लागि नर्मल छ नि त होइन।
हो नि,
तर त्यतिखेर मलाई चाहिँ कन्भिन्स गर्न गाह्रो चाहिँ भएको थियो।
हो भागी भागी नै होला तिमीले गर्ने त
अँ अबि थाहै थिएन मैले फिल्म गर्न लागेको, घरमा थाहा नै थिएन, कति टाइमसम्म थाहा थिएन।
हो। कति अब अझ पैसाले पनि कन्भिन्स त हुने होइन होला तिम्रो प्यारेन्ट्स त, नर्मली फाइनेन्सले पैसा देखाइदिन्छ ओ ले गुड भनेर होइन, पैसाले पनि
अनि तर त्यति धेरै त्यस्तो पैसा भन्ने पनि थिएन नि त त्यतिखेर। मलाई चाहिँ मलाई यो गर्नु छ भन्ने चाहिँ थियो कि।
कतिखेर थाहा भयो? सिधै प्रिमियरमा लगेर देखाइदियो क्या तिमीले के त?
होइन होइन होइन, गर्दै गर्दाखेरि थाहा भयो
मुभी हेर्नु जाउँ न भनेर अचानक।
आफ्नै फिल्म देखाउनु
होइन, गर्दै गर्दाखेरि थाहा भयो, गर्दै गर्दाखेरि थाहा भयो।
ए हो।
तर टाइमिङसँग अडप्ट गर्न चाहिँ एकदम गाह्रो भएको थियो, टाइमिङ मात्रै पनि होइन होइन।
फिल्मको सिजन फेरि बिहान बेलुका दिउँसो भने जस्तो हुन्छ।
जस्तो पढाइलाई प्रेफरेन्स देऊ भन्ने, अब मैले ल पढेको हो नि त होइन, अनि पढाइलाई बढी प्रेफरेन्स देऊ भन्ने चाहिँ जहिले पनि अझै पनि इनफ्याक्ट त्यो छ होइन।
ल पढायो तिमीले?
तर अहिलेको पोइन्टमा चाहिँ मेरो सबै फ्यामिलीलाई चाहिँ यति चाहिँ छ कि ल मिडियामा गएर हुँदो रहेछ भन्ने चाहिँ भयो, थ्याङ्कफुली होइन।
त्यो त अफकोर्स।
पहिला त It was very difficult, एकदमै गाह्रो थियो, एकदमै गाह्रो
Difficult नि यो, त्यही रहेछ। त्यो मैले कहाँ सुनेको थिएँ, एज लङ एज तिमीले कमाइरहेको छैनौ त्यति बेलासम्म चाहिँ कुनै पनि प्रोफेसन चाहिँ
हो,
हो।
भ्यालिड होइन क्या प्यारेन्ट्सको लागि चाहिँ, जे पनि अब होइन नकमाइ एज लङ।
त्यो चाहिँ हबी भयो त्यो चाहिँ, नकमाइन्जेलसम्म हबी।
अब त भनौँ न पहिला टिकटकमा लाइभ बसेर पैसा कमाउँछु भन्दाखेरि मान्छेले ए टाइम पास गरिरहेछ भन्ने टाइप्सको हो, अहिले लिटरली कमाइ पनि रहेछ।
अहिले अन्सु वर्मा हेर्नु, डिपल चलेर हिँड्दैन भने
एक्ज्याक्टली।
नेपाल चढिन्छ अहिले
उसको आफ्नै फ्याक्ट्री छ
डिपल
के को
बुक पब्लिसिङको।
चढ्ने हो अंश
ए हो र?
अन्सु वर्माको डिपल छ, प्रिन्टिङ फ्याक्ट्री छ।
वर्माजी। बुक पब्लिसिङ होइन, प्रिन्टिङ फ्याक्ट्री हो, कपी प्रिन्टिङ फ्याक्ट्री छ हो।
एक्ज्याक्टली। सो मैले भन्नु खोजेको पैसा एकचोटि आउनु थालेपछि प्यारेन्ट्स पनि कन्भिन्स चाहिँ हुन्छ होला होइन?
हो, प्यारेन्ट्स भन्दा पनि आफै पनि कन्भिन्स भइहाल्छ नि त है,
तर पैसाले चाहिँ
आफू एक्ज्याक्टली हो, त्यो पनि हो, लाइफस्टाइलै चेन्ज हुन्छ।
लाइफस्टाइलले आइरहेछ भने।
अहिले कति लाइफस्टाइल चेन्ज भएको छ? तिमीले गाडी पनि किन्यो, कङ्ग्रेचुलेसन है।
Thank you दाइ।
thank you,
first thing के किन्यो तिमीले? तिम्रो बिग अब ना ठ्याक्क नभन्नु तर बिग एमाउन्ट जब तिम्रो ब्याङ्कमा डिबेट टङ्ग मेसेज आयो नि, सो त्यो त्यसलाई त्यो के एउटा रिलिफ, के साई अफ रिलिफ के भन्छ अरे त्यसलाई, एउटा सास लिनु साई अफ रिलिफ भन्छ, साई अफ रिलिफ भयो कि भएन?
Sigh of relief भन्छ हो।
यसो हुँदो रहेछ कि दाइ, पैसा त्यो वाटै नआउने, अनि हामी त अब आमाकोसम्म 1 2 पनि सक्यो, पैसा त हुनै नहुने, बरु एउटा केहीमा भए पनि झ्यामै इन्भेस्ट गरौँ है भनेर चाहिँ गाडी किन्ने हो, त्यस्तो पनि होइन। त्यो पैसै नबस्ने हातमा सकिने कसो कसो
I think बिचरा तिमीहरूले त एकचोटि बाइक पनि बेच्यो होइन कोठाबाट तिनीहरूलाई पनि, कि मैले
हो हो
कोठा भाडा तिर्नलाई।
होइन होइन
हो हो।
कि मैले दुःखको कुरा गरेँ
What is wrong with you? हो
ए हो,
कि त्यो दुःख नदेखाउँ भनेर हामी गाडिदिन्छु त्यो, त्यसो भए त्यसो गाडिदिन्छु।
होइन होइन, त्यस्तो सिचुएसन थियो
बट then like होइन, अफकोर्स यो थाहा पनि पाउनुपर्छ जस्तो लाग्छ मलाई यो, किनकि मान्छेले गाडी चढेको देख्छ नि त, त्योभन्दा अगाडि त तिमीले
हो
हो
हो हो हो हो
त बाइक पनि बेच्यो नि त। I
हो,
हो
think तिमीले कति मायाले किनेको बाइक थियो क्यारे नेपालमा
त्यो सिचुएसन थियो।
हो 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 हो
होइन?
यो
त्यो 9 महिना कसरी
ए अँ हो,
बुकानेर किनेको थियो विकीले होइन।
हो नि, हो नि,
त्यो धेरै अगाडि कुरा,
अब बुकानेर क्याफे रेसर धेरैजनालाई थाहा छैन होला, त्यो बाइक किनेको थियो अनि त्यो बाइक बेचेको चाहिँ हो।
हो 9 महिना भनौँ न, इन बिट्विन 9 महिना चाहिँ फाइनेन्सियली कतिको स्ट्रगल गरेँ यार
एकदम धेरै स्ट्रगल गर्ने, अबि एकदमै धेरै
एकदमै धेरै स्ट्रगल गरेँ नि दाइ।
हो?
स्ट्रगल गर्ने नि त फाइनेन्सियली त।
कति कट अफ गर्नु पऱ्यो चिजहरू
कट अफ चाहिँ हामी फेरि कहिले नै गर्नु चाहिँ गरेन क्या, अब पैसै छैन भनेर
गरेन गरेन, कट अफ चाहिँ गरेन, तर फाइनेन्सियली स्ट्रगल चाहिँ एकदम धेरै गरेको
हो। मेन
लास्टै धेरै।
थियो त।
स्ट्रगल केमा भयो यार तिमीहरूलाई? मेन स्ट्रगल फाइनेन्सियली के कुरामा चाहिँ भयो
मेन फाइनेन्सियल स्ट्रगलै रेन्ट हो नि दाइ।
रेन्ट
रेन्टमा है?
अँ
रेन्ट मेनै त्यही त हो, एभ्री मन्थ हान्ने भनेकै रेन्टै हो। फेरि हाम्रो त्यो अपार्टमेन्ट पनि महँगो नै छ अहिले, त्यो हुनु चाहिँ स्पेस सानो तर महँगो।
अँ
अब बस्यो फेरि सर्नु पनि मन नपर्ने कि त्यहाँ, अब पोजिटिभ भाइब्स आउने, अन्त त्यो ग्रोथ नै त्यहीँ भइरहेछ, चेन्ज नगरौँ भन्ने एउटा मेन्टालिटी पनि हो।
अर्को यो कुरा चाहिँ मैले विश्वास गर्छु, थाहा छ कुनै कुनै घर कुनै कुनै ठाउँ यस्तो लकी हुन्छ होइन।
हो हो
मलाई कस्तो मैले कतिजना मान्छेहरू देखाएको छु, जस्तै आफ्नै साथी पनि देखाएको छु होइन, राम्रो स्पेस कस्तो राम्रो काम चलिरहेको हुन्छ होइन, अनि मान्छे अलिकति महत्त्वकाङ्क्षी हुन्छ नि त, यो ठाउँ सानो भयो यार, अब पैसा आयो आउन हुन्छ नि, मुभ टु बिगर स्पेस भनेर।
हो हो
अनि मेरो लिटरली मेरो आफ्नै साथी पनि यस्तो राम्रो चलेको ठाउँलाई छोडेर ठुलो बिल्डिङमा गयो, टाँट क्या। अनि मेरो आफ्नो रिलेटिभ्स पनि यस्तो राम्रो घर बेचेर अरू ठाउँमा गयो, टाँट क्या।
हो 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 त्यो वाट्स अन्त हामीले त्यो लकी राख्छ क्या।
सो यो कुरा चाहिँ म पनि
दाइ आइसकेको छ त हाम्रोमा, दाइ
ए अँ अँ आउनु भएको छ अनि हो म हामीले चाहिँ लकी राख्दिनँ कि त्यो पैसाभन्दा पनि लकी, अन्त बरु बसौँ है यहीँसम्म, अब जबसम्म आफ्नै हुँदैन टाइपकोमै हो।
म आएको छु, आएको छु। त्यो स्पेस चाहिँ कुनै कुनै स्पेस लकी हुन्छ। सो मेन चाहिँ त्यो फाइनेन्सियल, अरू त अब पैसा हेल्प माग्नु पऱ्यो बिचमा
फाइनेन्सियल त अरू त खासै अब त्यो हेल्प त अब त्यो फ्यामिली फ्रेन्ड्सै त हो दाइ, त्यो त
है,
हेल्प त माग्यो नि हामीले, टन्नै हेल्प पनि माग्यो।
हेल्प त नमागी त
कस्तो हुन्छ होला है, इगोमा हान्छ होला है
फाइनेन्सियली त एकदम
है,
त्यो त अब अप्सन पनि त नहुने त, के चाहिँ गर्नु अन्त, अब कि घर फर्किनु हो।
अझ नहुने है है
के गर्नु, हेल्प नमागे के गर्ने भन्छ न होइन।
है। सो अहिले चाहिँ like are you guys like अलिकति ऊ भएको छ कि न ग्राउन्डेडै छ अहिले त पैसा आइसकेपछि पनि के छ क्या त उडाओस् साथी हो भन्ने टाइप्सको छ कि के खान्छस् त खा भन्ने टाइप्सको छ कि, किन युजली हुन्छ नि त अब पैसा आइसकेपछि अलिकति भन्ने टाइप्सको।
अहिले अब
अहिले कसरी म्यानेज गरिरहेको छ तिमीहरूले फाइनेन्सियली?
तर फाइनेन्सियली पनि अहिले चाहिँ अब हेर्नु फाइनेन्सियली त्यस्तो उयो चाहिँ होइन, अब जस्ट राम्रै हो, तर पहिलाभन्दा त अफकोर्स धेरै नै राम्रो हो।
तर पहिलाभन्दा त अफकोर्स अपग्रेड त होइन,
तर मेन कुरा चाहिँ अब हामीलाई चाहिँ के लाग्छ भने हामी सँगसँगै हाम्रो टिम पनि त्यो नै मेन चाहिँ मलाई आर्टिस्ट लाग्छ कि दाइ, जस्तै क्यामराम्यान अरू टेक्निकल्सहरू 3-4वटा प्रोजेक्ट हुन्छ, त्यहाँबाट पैसा आइन्छ कि।
पैसा आउँछ राइट हो।
तर मेन मलाई चाहिँ त्यो लाग्छ कि आर्टिस्ट त यहीँ मात्रै काम गरिरहेछन् कि बिचरा उनीहरू।
यो पनि
हो
मैले त एकदम पोजिटिभ कुरा पनि सुनेको छु तिमीहरूको आर्टिस्टको पेमेन्ट कुरा पनि। आई थिङ्क भन्न मिल्छ मिल्दैन, तिमीहरूले त एकैचोटि सबै
हो मिलिहाल्छ नि हो
अँ
होइन एकैचोटि सबै पेमेन्ट गरे पनि छौ रे होइन।
हो
हो
I think this is very good because भनौँ न एज एन आर्टिस्ट मान्छेले हेर्दाखेरि चाहिँ अब भनौँ न आर्टिस्टको लाइफ चाहिँ लास्टै अब यो त टिममा आउँछ, टिममा आउनु चाहिँ पैसा त आउने होइन नि त
हो हो
हो हो
होइन। अब फेरि कस्तो पनि छ भने जस्तो कि कमेडी सो चलिरहेको छ तर रियल लाइफ टाइममा कतिको चलिरहेको छ भने त मतलब जुन लेभलमा कार्यक्रम चलिरहेको छ त्यो लेभलमा आर्टिस्टहरूलाई सोजहरू आइरहेको छ त भन्ने कुरा पनि हो नि त।
हो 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 हो
किनकि इन अ वे हेऱ्यो भने कमेडी सो एउटा अति कम्प्लिकेटेड छ जस्तो लाग्छ मलाई। जस्तै ब्रान्डहरूले पनि त्यति इन्भेस्ट गर्न खोज्दैन क्या, यिनीहरू सोमा हो तर रियल सोजहरूमा स्टेज सोजहरूमा क्या, because अब जस्तो ब्यान्डहरूमा they can pull crowd क्या,
हो हो हो
हो
1000 2000 3000 4000 होइन। तर स्ट्यान्डअप सोमा the हुन्छ नि हेभी एमाउन्ट हेभी
हो
अभियसली अभियसली
क्राउड ल्याउँछ भने म्याक्स 500-600 होला नेपालमा क्या।
अँ
हो
सो ब्रान्डले त्यति पैसा इन्भेस्ट गर्दैन। सो स्टेजहरू त्यति पाइरहेको हुँदैन नि त। सो अहिले जस्तै भनौँ न, अहिले जति पनि तिम्रो सोमा जति पनि कलाकार छ, हाम्रो सोमा जति पनि कलाकार छ, यिनीहरू हेऱ्यो भने उनीहरूको लागि अहिले सस्टेनेबल पैसा आउने भनेको त सोबाट हो नि त।
हो हो
सो त्यो बेला तिमीले झन् अझ एडभान्समा सबै पैसा दिनु भनेको त उनीहरूको लागि त एटलिस्ट 5 महिनाको लागि त अब के सोच्नु परेन भन्ने हो नि त।
हो
त्यो हुन्छ कि त अब यस्तोमा उडाउनेहरूलाई त अब 2 दिन पनि टिक्दैन, त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो।
तर यो मुभ चाहिँ मलाई दामी लाग्यो, ताली बजाउनुपर्छ यार।
मलाई चाहिँ त्यही उयो हो, त्यही art हो
Because I think हामीसँगै हुँदा पनि हाम्रो पैसा कुरामा कतिवटा कुरा
हो
हो।
हुन्थ्यो पहिला गर्दा पनि होइन, टाइममा आने यता होइन।
हो।
सो एउटा चाहिँ राम्रो मुभ भयो तिमीहरूको।
अनि किनभने मलाई हामीले चाहिँ त्यही टेक्निकलको त 3-4वटा प्रोजेक्ट हुन्छन् होइन, यहाँबाट त्यो उयो गर्दा हुन्छ, तर मलाई चाहिँ त्यसलाई आर्टिस्ट त यहीँ मात्रै काम गरिरहेको हो नि त।
राइट हो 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 हो।
अनि प्लस त्यो अब दिनु पनि हामीले लोनै मागेर दिए है, फेरि हामीलाई आएर दिए होइन दाइ, त्यो चाहिँ हामीले चाहिँ एटलिस्ट आर्टिस्टलाई।
होइन, यस्तो हो, आर्टिस्टहरू मोटिभेट हुनु पर्छ नि त सो बन्नलाई।
अनि मोटिभेसनको फ्याक्टरै पैसा हो क्या फेरि,
हो, सो राम्रो बन्नलाई आर्टिस्टहरू मोटिभेट हुनैपर्छ क्या
हो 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 दा।
हुनैपर्छ। Exactly exactly,
दाइ, होइन? जस्तो कमेडी क्लब पनि आर्टिस्टले गर्दा बनेको सो हो, होइन?
in a way हो।
हाम्रो कमेडी दरबार पनि आर्टिस्टले गर्दा बनेको सो हो, होइन? सो आर्टिस्ट मोटिभेट हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, होइन?
धेरै नि, धेरै नि त्यो त
एकदम धेरै इम्पोर्टेन्ट छ। अनि मोटिभेटिङ फ्याक्टर भनेको मनी चाहिँ हुँदो रहेछ कि। अब रेकग्निसन हो,
डेफिनेटली हो क्या, त्यो चाहिँ डेफिनेटली हो।
हो
रेकग्निसन हो, मान्छेले चिन्नु हो, डेफिनेटली मोटिभेसन हो।
होइन मैले भने जस्तै त्यो चिनेर बाहिर सो मारामार गर्ने हो
तर
हो।
भने चाहिँ ल ठिक छ, पैसा ढिला किनकि छैन नि त अवस्था। Let's बी रियल क्या, रियालिटी चेक दिउँ न सबलाई।
छैन छैन। छैन।
मान्छे चल्दैमा सो आउने त होइन नि त।
होइन।
न त अहिलेको टाइममा त भनौँ दरबारको टिमले वाइल्ड नेपालभरि सो गर्नु पनि कमेडी क्लबमा त्यो सो हिट भयो होइन, लिटरली भनौँ न एभ्री विक उयो सो हुनु पनि छैन नि त।
हो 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 हो। छैन। हो हो छैन।
सो रियालिटी चेक त हुनु पऱ्यो नि त मान्छेलाई।
हो हो
And sorry to cut you off, तर भन त।
अनि त्यो मोटिभेसनको लागि पनि I think payment चाहिँ ऊ हो जस्तो हामीलाई पहिल्यै आमा कसमदेखि नै लाग्थ्यो क्या। कहिले पनि आमा कसममा पनि बरु हामीसँग नहोस्, मलाई केही फरक पर्दैन, मसँग नहोस् उसँग नहोस्, it doesn't matter to us, होइन? तर आर्टिस्टहरूसँग चाहिँ हुनुपर्छ, टेक्निसियन्सहरूसँग चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्थ्यो क्या जहिले, होइन?
Right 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 right.
अनि यो त्यो हामीले
अनि कसरी बाध्यतालेबाट पनि थर्डहरू चल्दैन, कोडा भात दिनुपर्छ भन्ने प्रेसरमा कसरी जोक निक्लिन्छ यार, होइन त?
हो हो हो।
त्यो पनि प्रेसर हुन्छ नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
सो सही काम गरे यार, I'm like very proud of you guys, because I think त्यो फेजबाट तिमीहरू गुज्रेर पनि होला,
हो हो एउटा
हो
टाइममा पेमेन्ट नआउँदाको पेमेन्ट तिमीहरूलाई भएर पनि होला।
त्यो।
I think त्यो इनिसिएसन गरेको तिमीहरूले होइन। So very proud of you guys यार।
Thank you, thank you.
अनि अहिले जस्तै कि भनौँ न, त्यो एक टाइममा त तिमीहरूले त अब एउटा लिडरको पछाडि लाएर काम गरेर हो नि त। सो अहिले त you guys are leader, so आफूले आफूले इभ्यालुएट गर्नु पर्दाखेरि अहिलेसम्म how good leader are you guys? कतिको कहिले हुन्छ नै सोद्धाखेरि म ठिकै लिडर हो, म राम्रो लिड गरिरहेको छु भन्ने टाइपको हुन्छ। ल जस्तै एज अ श्रद्धाले एज अ बिकीलाई एज अ लिडर देख्दाखेरि ल how good of a leader is
यस्तो हुँदा हामी चाहिँ होइन, म त लिडर हो यार, म लिड गरिरहेको छु भन्ने हाम्रो थट छैन क्या त्यस्तो, होइन?
होइन? तर एउटा त्यो ग्रुपलाई त लिएर जानु पर्ने, Most of the talking कसले गर्ने हो दुइटामा?
As a captain of the ship. उसले चाहिँ टेक्निकलहरू गर्छ, जस्तै उसले त्यो अफिसियल वर्कहरू भयो, अनि म चाहिँ यता क्रिएटिभ साइडमा आर्टिस्टहरूसँग गर्छु।
ऊ चाहिँ अलिक बढी क्रिएटिभ साइड। अब अभियसली दाइको मलाई जोक लेख्न आउँछ के जोक लेख्छु म, होइन? सो कमेडी सो गर्दै आइरहेको हो, होइन? मलाई हेर्दाखेरि सबैजनाले ऊ त कमेडी सोको डिरेक्टर हो भनेर भन्छ, तर जोक लेख्ने काम त मेरो होइन नि त, होइन? त्यो म आउँदा पनि आउँदैन, न म comic हो।
So you do the talking, त्यो स्पोन्सरदेखि लिएर यताउता
या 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 हो हो हो
हामीले चाहिँ डिपार्टमेन्ट छुट्याएको छौँ, स्पोन्सर्सहरूसँग उसले डिल गर्ने, यतानिर चाहिँ आर्टिस्टहरूको सबै यताबाट चाहिँ
सबै स्पोन्सर्स यताउति एभ्रिथिङ चाहिँ त्यो हो। अनि ऊ चाहिँ आर्टिस्ट अनि बढी क्रिएटिभतिर, होइन?
एडिटिङ।
तर होइन, थिमहरू पिक गर्दाखेरि त अभियसली अब ल उत्सव दाइलाई भैँसी बना भन्नेमा त भइहाल्छ, होइन?
इनपुट त दिइहालिन्छ नि।
तर अब बसेर राइटिङमा त मेरो इनपुट हुँदैन नि त, होइन?
राइट राइट राइट।
सो मेरो बढी इनपुट चाहिँ अरू अरू बाहिरको चिजहरूमा हुन्छ।
यता बाहिरको चिजहरू आउटसोर्सिङहरूमा बढी तिम्रो छ।
हो,
सो जस्तै के अरे पर्फर्मरहरूसँग कहिले पर्सनल कुराहरू पनि हुन्छ तिमीहरूको भनेन कि जहिले प्रोफेसनल कुरा मात्र यो गरौँ यो गरौँ यो गरौँ,
होइन होइन, पर्सनल पनि हुन्छ
पर्सनल त
पर्सनल कुरा
नि दाइ, यत्रो
भइहालिन्छ नि,
हुन्छ है।
धेरै टाइम बिताइसकेपछि त
यत्रो काम गरेँ यत्रै बसिन्छ personal.
सो you know को पर्फर्मर कुन स्टेजमा छ, कुन फेजबाट गइरहेछ भन्नेहरू त्यो कुराहरू पनि सेयर हुन्छ।
Definitely.
अब हाम्रो ग्रुपमा सबसे धनी त उत्सव दाई भइहाल्यो।
उसो दाइको के छ, उसो दाइको मलाई सुनेको बुढो लास्टमा 2-3 दिन आउने लेखिदिने हिँडिदिने होइन के?
कहाँ यो पेमेन्टको कुरा पनि त्यही भयो हो। हामीले चाहिँ एक दिन सबैलाई डिनरमा बोलाएर फुल पेमेन्ट दिने सोचे हो होइन, आएन के ऊ,
उसो दाइले चाहिँदैन भने क्या? ए उसो दाइले त
उसो चाहिँ आएन कि हामीले चाहिँ पेमेन्ट दिन्छौँ, होइन?
आउँदिन पनि भनेन के फेरि।
ए हो,
यो
यस्तो हामी पेमेन्ट दिन्छौँ भनेर चाहिँ भनेको थिएनौँ, होइन?
ए त्यही भएर नहोला, त्यही भएर नहोला।
हामीले डिनर चाहिँ हामीले के भन्यो भने एकदम इम्पोर्टेन्ट छ यो डिनर चाहिँ अटेन्ड गर्नै पर्छ रिपिटेडली, यो डिनर चाहिँ प्रायोरिटीमा राखौँ है, यो डिनर प्रायोरिटीमा राखौँ भने आउँदिन पनि भनेन के।
चाहिँ रिपिटेडली भनिरहेको थियौँ।
अनि त्यहाँदेखि त्यहाँदेखि चाहिँ खै मलाई त अहिलेसम्म पाएको छैन नि त उत्सव दाइले, पाएकै छैन, दिएकै छैन क्या
ए पाएको छैन फुल पेमेन्ट लमा हो र। उसो त
यस्तो
उत्सव दाइलाई चाहिँ।
लेजेन्ड रहेछ यार।
भएको थियो कि उत्सव दाइले चाहिँ त्यतिखेर आउँदिन पनि भन्नु भएन, बन्दीपुर जानुभएछ, होइन?
हो
अनि म त उत्सव दाइ आउनुहुन्छ भनेर कुरेको कुरै, होइन? त्यो दिन Everybody was there except Utsav दाई के।
आएन।
मनोज दाई वाज there, मनोज दाई वाज there, Gauri दिजु was there, but Utsav दाई वाज not there के होइन।
होइन, उसो दाइको लाइफस्टाइलै अर्को छ यार त्यो बुढाको यार। अब है,
अनि we waited फेरि आउनुहुन्छ भनेर
अनि पछि माग्दैन माग्ने मेरो चेक खोइ नि भन्दैन,
कहाँ भन्दैन
त्यो भन्नुहुन्छ, त्यो त भन्नुहुन्छ।
भन्नु त भन्ने
अनि
होइन, म त अहिले पनि चेक खोइ भन्नुहुन्छ कि भन्दैन।
होइन, तर लाइक उत्सव दाईको पनि पेमेन्ट त सर्ट गरिसक्यौँ
सर्टेड।
होइन, पेमेन्ट त हुन्छ त्यो त
त्यो कारणले।
अनि त्यही हो, उत्सव दाई हो, लास्ट चिले हो, चिलपिल भनेर त चिले हो क्या त्यो बुढा आफ्नै धुनमा फेरि।
अफकोर्स चाहिँ। चिलै हो है।
तर एकदमै राम्रो फ्यामिली म्यान जस्तो चाहिँ लाग्छ है मलाई उत्सव दाई है।
Very good, very good husband.
हजुरहरू त सँगै जानुभयो हो नि त फ्यामिली।
त्यो देखिँदैन तर very good husband, very good father होइन।
हो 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 फ्यामिली।
हो, प्रायोरिटी फ्यामिलीलाई दिनुहुन्छ, that's so nice के हुन्छ नि।
अनि को छ? त्यो त पऱ्यो नि अब यार होइन, एक्लो छोरा भएपछि त्यति गर्नु पर्यो।
अन्त म्यागुरी सरको त आफ्नै पिके भाइन्स छ, जहिले पिके भाइन्सको सुटै भएन यार, मेरो फोकस ड्रिफ्ट भयो भनिरहेको।
हो,
म्यागुरी सरको त he has more than a million follow subscribers on उसको च्यानल के अब
सब्सक्राइबर्स हो।
अनि म्यागुरी सर त्यही हो, अरूहरू त त्यही हो, सबैजना हामी सँगसँगै ग्रो भइरहेको छ जस्तो लाग्छ कि।
अलरेडी पहिल्यै।
जस्तै हामी जुन फेजमा छ उनीहरू पनि त्यही फेजमा हो, सँगै नै ग्रो नै भइरहेको हो हामी सबैजना।
राइट राइट राइट। जस अहिले जस्ट टुगेदर तिमीहरू अब फर्स्ट इन्टरनेसनल सो पनि गर्दैछौ, congratulation for that होइन।
Thank you, thank you, thank you दाइ।
अमेरिका पनि जान्छ, कहिलेको छ सो तिमीहरूको अमेरिकामा? अहिले कति छ अहिले टेन्टेटिभ डेट कहिले छ?
अमेरिकामा त्यो कुरो
होइन, अब त्यो ठिक छ, अब आफ्नो यस्तो अब के भन्ने यार, अब सिचुएसन अनुसार एक्ट गर्नु नै राइट हो जस्तो लाग्छ मलाई। अब त्यो अब त्यो छोड्यो त्यो कुरा छ नि, तर बट पोजिटिभ साइडमा जाउँ न, तिमीहरू अमेरिका जाँदैछौ यार, I think that's a big news.
हो
अनि अल्सो होल टिम जाँदैछौ, I mean कतिजना जाँदैछौ तिमीहरू?
हो।
अलमोस्ट 12 जना नै छ।
ड्याम 12जना जाँदैछौ यार, एउटै रुममा बसे पनि मारी यहाँदेखि त्यहाँ हुन्छ यार है। 12जना भनेको त वाइल्ड हो त यार।
हो,
तर अब त्यो एउटा प्रेसर पनि हो, किनभने यो सोबाट अरू सोको ढोका पनि खुलोस् भन्ने हो हाम्रो पनि होइन।
हो हो
अनि त्यही एउटा सोमा अब हेरौँ के हुन्छ कस्तो हुन्छ, Let's see
let's see.
हो, कतिको
अब हाँस अमेरिकाको एक्सपिरियन्स कस्तो छ दाइ हजुरको?
It was good यार, it was good है। अब सोको चाहिँ राम्रै थियो, अब बाँकी कुरा त अब you know बाँकी कुरा त के भन्नु होइन, सो चाहिँ त बवाल छ। तर the fact that हुन्छ नि मलाई अमेरिका मन परेको थियो, त्यहाँ एकदम सपोर्टिभ क्राउड चाहिँ छ अमेरिकामा, किनकि मोस्टली फ्यामिलीहरू हुनुहुन्छ नि त।
है।
सो कस्तो हुँदो रहेछ भनेदेखि जस्तै यहाँ नेपालमा पो अब हामी कलाकारहरूलाई देखिरहेको हुन्छ नर्मल, स्पेसली काठमाडौँमा होइन, इभन नेपालमा पनि काठमाडौँ बाहिर गयो भनेदेखि त कोही एउटा चिने मान्छे छ भने क्या स्पेसल ट्रिट गर्छ नि त। युएसमा चाहिँ अलमोस्ट डबल लेभलकै लाग्यो क्या मलाई चाहिँ, किनकि अब अमेरिकामा बसिरहेको छ, एउटा त देशभन्दा टाढा बसिरहेको छ, अनि त्यो आफ्नो देशको मान्छे कोही आउँदाखेरि त्यही माथि कलाकार आउँदाखेरि चाहिँ क्या खुसी हुने क्या, मतलब के गरौँ, के दिउँ, के खुवाउँ, घरमा बोल, एक्ज्याक्टली त्यो हुन्छ नि।
है हो, घरमा बोलाएर डिनर आज चाहिँ।
मैले त्यो हस्पिटालिटी चाहिँ लास्ट दामी लाग्यो यार मलाई, किनकि अब जस्तै अस्ट्रेलिया पनि गएँ म होइन, अस्ट्रेलियामा it's like स्टुडेन्टहरू हुन्छ बिचरा होइन, स्टुडेन्टहरूको चाहिँ अब कस्तो हुन्छ नि, उनीहरूको त अब बिहान बेलुकै काम गर्नुपर्ने, अनि त्यो अब सोहरूमा नि अटेन्ड गर्न नभ्याउने क्या, because Sunday र स्याटरडे बिदा हुने नि त, जस्तै तिमी पनि अस्ट्रेलिया गयो नि त होइन, त्यसमा सन्डे स्याटरडे बिदा हुने, अब त्यहाँको लोकलहरू होलिडे मनाउने, तर जो जो इमिग्रेन्ट स्पेसली नेपाली इन्डियनहरू चाहिँ उनी चाहिँ त्यो दिन गयो भने चाहिँ डबल पैसा पाउने क्या।
हो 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 हो
सो त्यही भएर मोस्टली सोजहरू पनि अटेन्ड गरिदिँदैन क्या।
ए
सो हामीले उहाँलाई जज गरेर because गर्नु पऱ्यो नि त, धेरै यत्रो लोन लिएर गयो हुन्छ होइन।
हो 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 हो,
तर अमेरिकामा चाहिँ it's like के भन्छ
एउटा सेटल खालके बसिसकेको हुन्छ नि।
सेटल खालको एउटा जस फ्यामिलीहरू छ होइन।
हो,
So will guys enjoy it. अनि अरू के छ, अरू सोहरू कहाँ कहाँ छ, के के छ भनौँ न।
अब कुरा चाहिँ भइरहेछ दाइ, जस्ट अब त्यही अन पेपर्स चाहिँ भइसकेको छैन, कुराहरू भइरहेछ।
अनपेपर्स त भइसक्यो। नेपालमा चाहिँ किन नभइरहेको सो खासमा?
नेपालमा त मलाई चाहिँ के लाग्छ भने नेपालमा पनि अब टुर गर्दाखेरि हामी एभ्री विक सुट गर्नुपर्छ दाइ, फेरि त्यहाँको लागि त फेरि अलग्गै प्रिपेरेसन चाहियो नि त नेपालमा।
तिमीहरू एक्चुली एक्टर मुभीसँग पनि टुर गर्ने कुरा भएको थियो, त्यो
हो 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 हो,
हो, एक्टर मुभी
पछि चेन्ज भयो किन?
किनकि एक्टरको रिलिज डेट नै पोस्टपोन भयो नि त।
पोस्टपोन्ड भयो नि, पोस्टपोन्ड भयो,
हामी जुन हप्ता टुरमा जानु लागेको थियो त्यो विकको एन्डमा रिलिज थियो, तर उहाँहरूको फर्स्ट रिलिज डेट पोस्टपोन भयो पछि, अलि अलि धेरै नै पोस्टपोन भएको थियो नि, हजुरलाई याद छ कि नै?
धेरै पोस्टपोन्ड भयो त्यो
एक महिनै भयो होला।
पूर्णबहादुरको सारङ्गीसँग आउन लागेको थियो क्यारे I think होइन, तर अलि धेरै नै पोस्टपोन भयो पछि दुईचोटि।
नामले गर्दा। दुईचोटि पोस्टपोन भयो, एकचोटि पूर्णबहादुरको सारङ्गीसँग आउनु भएको थियो त्यो पोस्टपोन गर्यो, फेरि अर्को डेटमा चाहिँ हामी जानु आँटेको थियो त्यो पनि पोस्टपोन भयो,
फेरि जानु लागेको
ए
त्यो
थियो, त्यो पनि पोस्टपोन
हो र?
केस लागेर कि एक्टर नामको केस लाग्यो नि।
भयो। त्यो नामको केस लाग्यो, अनि त्यो भएपछि टिम नै हामीसँग जान नसकिसकेपछि त हामी मात्रै गएर एक्टरको प्रमोसन त भएन नि त, त्यो भएको।
ए एक्ज्याक्टली, त्यो अनि फाइदै भएन नि त होइन। अनि अर्को मैले के जस्तै पूर्ण विजय दाई अहिले हुनुहुन्न, विजय दाई होइन, के मतलब मजाले कुरा गरेरै छोड्नु भयो उहाँले?
हो,
डेफिनेटली विजय दाई त, विजय दाईले मलाई यस्तो भन्नुभएको थियो, म चाहिँ अलमोस्ट 5वटा जस्तो सुट डेटहरूमा आउन सक्दिनँ, that is 10 episodes होइन।
अँ अँ अँ
त्यो त्योमा चाहिँ आउन सक्दिनँ, त्यो बाहेक म आउन सक्छु, त्यति हुन्छ भने चाहिँ गरौँ न, I'll do it भनेर भन्नुभएको थियो होइन।
I do it भने अँ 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 अँ
अनि किनकि विजय दाईको आफ्टर पूर्णबहादुरको सारङ्गी, विजय दाई हाम्रो दरबार भनेर हामीले राख्नु मिल्ने सिचुएसन पनि त थिएन नि त।
धेरै प्रोजेक्ट्स छ।
थिएन है।
विजय दाईको त साइन गर्नुपर्ने टाइम थियो त्यो, फेरि we understood.
त्यो पनि त त्यो विजय दाईको त्यो देखियो है उहाँहरूको एउटा त्यो नर्मल फेसदेखि what त ओभर
अँ हो
हो हो
हाइप त नभनौँ, हाइप्ड ओभर हाइप भन्दैछ, एकदम हाइप भएको
हो
हो,
फेस देखियो है।
हो definitely.
Oh my God.
अनि सारङ्गी आइसकेपछि पनि आफ्टर 26 एपिसोड्स विजय दाईले मेरो 5 दिन चाहिँ म भ्याउँदिनँ होइन, मैले सबै स्केड्युल वे गर्ने हो भने म भ्याउँदिनँ, 5 दिन नभ्याउँदा पनि if it's okay then I'll be here भनेर भन्नुभयो। अनि हामीले विजय दाईलाई त्यो केहीमा पनि कन्फाइन गर्न सक्ने सिचुएसन पनि थिएन होइन। विजय दाईले साइन गर्ने हो,
Plus Vijay दाईको प्रायोरिटी पनि मुभी नै हो नि त
मुभी नै हो।
मुभी नै हो डेफिनेटली, उहाँ त अलवेज फर मुभिज हो नि त त्यो त होइन।
होइन? अँ एक्ज्याक्टली, त्यही त त्यही त त्यही त,
त्यो काम गर्नु एकदम सजिलो मान्छे हो विजय,
अनि
सजिलो मान्छे एकदम मलाई मजा
ओ गड
लास्ट सजिलो एकदमै।
लाग्छ दाइसँग बोल्न पनि यार।
अबी
त्यो उसको हाइप भएपछि पनि ऊ विजय दाई त्यही मान्छे थियो, त्यही
He was humble है
या अबी
मान्छे हाइपभन्दा अगाडि पनि त्यही मान्छे क्या, अब त्यो चेन्ज चाहिँ छैन क्या।
है है, and I think that's the good sign of human being जस्तो
never never.
हो,
हो
लाग्छ मलाई चाहिँ।
किनभने
मान्छेहरू हुर्र सब सेटभरि सब विजय दाईलाई भेट्न आउने होइन हाम्रो सुटको बेला आफ्टर
पूर्णबहादुर पछि चाहिँ
पछि
पूर्णबहादुर।
है,
अँ हो त। अनि त बट विजय दाई
मान्छेहरू पनि कस्तो भने दाइ एउटा फोटो खिच्नु छ मलाई हतार छ के भन्छ नि,
ए हो र,
उसलाई चाहिँ हतार
I
सुट भाइमा जाओस्।
छ अरे।
still remember त्यो दिन।
एकजना मान्छे भने कि विजय दाइ छिटो आउनु न मलाई हतार छ के भन्छ कि,
फेरि विजय दाई सो हम्बल, ऊ दाई गइदिन्छ पनि होला क्या होइन?
गयो फेरि।
के भने चाहिँ त्यो छैन नि त एटिट्युड दाईको त।
अन्त के त्यो फोटो खिच्ने मान्छे चाहिँ हतार अरे कि, उसलाई चाहिँ फोटो खिचेर गइहाल्नु पर्ने अरे।
बेस्ट बेस्ट मान्छे विजय दाई चाहिँ
जस्तो क्राउड कसरी म्यानेज गरिरहेछ यार
अहिले चाहिँ तर कस्तो खुसी पनि लाग्छन् कि टचवुड।
है, क्राउड त ओभरफ्लो होला है,
भेरी गुड भेरी गुड।
क्राउड चाहिँ यस्तो हुन्छ
ओभरफ्लो होला है।
क्राउड चाहिँ
फर्स्ट
कतिको सिटिङ हो मैले त बिर्सेँ यार, तिमीले सिटिङ बढायो अहिले?
होइन नि,
छैन त्यही
त्यही
त्यति नै
अहिले
सिटिङ हो।
हो।
कतिजना ए हो,
उभिएर, अहिले त हामी ट्रली हाल्नै छोड्यो, मान्छे
100 प्लस।
ट्रली हाल्दैन तिमीहरूले?
ट्रली हाल्दैन होइन दाइ, छ ट्रली त्यहाँ होइन,
हाल्ने ठाउँै छैन।
अँ न गुडाउनु मिल्दैन।
तर मान्छे
त्यो गुडाउने ठाउँ नै छैन, दिँदै दिँदैन के।
कतिको सिटिङ हो त्यो, कतिको सिटिङ हो?
हाम्रो 100 त हो तर ओभर क्राउडेड हुन्छ।
100 हो
सेकेन्ड एपिसोड पनि हेरेर जान्छ मान्छेले होइन?
कहाँ, मान्छे यस्तो हुन्छ बाहिर बसिरहेको हुन्छन्, बाहिर बसिरहेको हुन्छ, फर्स्ट एपिसोड सकेर भित्र छिर्छु भनेर बाहिर पनि त्यत्तिकै हुन्छ, अनि फेरि भित्रको मान्छे चाहिँ छोडिदिँदैन के, अनि
Thank you, thank you audience, thank you. तलसम्म कुरिरहेको हुन्छ।
सेकेन्ड एपिसोड पनि हेरेरै जान्छु भनेर टाइपको।
हो त्यो हुन्छ।
फेरि भित्र कस्तो गर्मी हुन्छ यार, महाकसम यार है।
अबि गर्मीको त कुरै नगरौँ दाइ।
गर्मी लाग्छ। अन्त योपालि चाहिँ हामी फ्यान लगाउने सोचेको छौँ, एटलिस्ट वाल
क्राउडहरूलाई
अबि दाइ
फ्यान।
फेरि नास्ता पानी दिन्छौ कि?
लाउनुपर्छ। पानीहरू चाहिँ दिन्छौँ, पानी त त्यहीँ
नास्ता त अलिक गाह्रै हुन्छ होला
यस्तो त गाह्रै हुन्छ फेरि, यस्तो हुन्छ अब दियो भने फेरि कसैले पाउला नपाउला के होला, त्यो
फुड त अलि गाह्रै हुन्छ।
हरालो होला भन्ने टाइपको।
केओटिक झन् अर्को रेस्पोन्सिबिलिटी हुन्छ कि, किनभने खाएर फेरि कहाँ राख्ने, कसरी त्यो वेस्ट म्यानेज गर्ने, त्यो अर्को हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो पनि टेन्सनै हो। तर जस क्राउडहरू चाहिँ मङ्गलबार भनेको चाहिँ हेर न फेरि कस्तो ल्याङल्याङ्ग दिन हो क्या मङ्गलबार चाहिँ क्या।
अड डे हो, हो
हो।
अब हुन्छ नि जस्तो कि सन्डे भन्यो भने ल प्रायःको सन्डे बिदा हुन्छ या के अलि ह्याङओभरकोले छुट्टी, मङ्गलबार त ल्याङल्याङ्ग हो नि त, त्यो हुन्छ नि कामै गर्नुपर्ने दिन हो नि त, तर मङ्गलबार नै आइदिनुहुन्छ है मान्छेहरू है।
अड डे हो। हो हो आउँछ, हो थ्याङ्कफुली आउँछ
My God त्यो है, that is very के भन्छ खुसी लाग्ने चिजै
Thank God, thank you audience.
हो।
हो यार है।
Touch.
सही हो सही हो सही हो। ल अनि अरू के छ त यार, विशाल दाइसँग कुरा हुन्छ कि हुँदैन?
अहिले चाहिँ धेरै
हुँदैन,
छैन
भएको छ, अहिले छैन,
छैन, धेरै भइसक्यो कुरा नभएको।
कुरा भएको छैन विशाल दाइसँग कुरा धेरै भइसक्यो है।
लास्ट टाइम कहिले मैले विशाल दाईलाई भेटेको कहाँ थियो, I don't remember हौ,
हाम्रो वान अफ the प्रोड्युसरको
धेरै भयो।
एकदम धेरै भइसक्यो।
बिहामा हो कि
ए ससमा हो हो त्यही हो त्यही हो ल।
होइन? वान अफ the प्रोड्युसरको बिहामा होला है है
ए हो हो, त्यति बेला हामी नै भेट्यो शशि सरको छोराको बिहेमा पनि त हो नि त।
होइन,
होइन हौ,
अनि
वान अफ the प्रोड्युसरको बिहा भएको थियो नि त किर्तिपुरमा।
किर्तिपुर गएको थियो नि के त हामी।
ए हो किर्तिपुरमा, हो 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 हजुर थियो त्यतिखेर।
म ठ्याक्क आएको बेला तिमी ठ्याक्क गएको थियो त्यति बेला चाहिँ।
ए
ए ओके ओके,
सो ठिक छ, जस केही भन्न चाहनुहुन्छ अब भने मतलब अब I think जे जसो भने विशाल दाइले हामीले एउटा अपर्च्युनिटी दिनुभएको छ नि, त्यो कुरा चाहिँ
हो हो हो,
हो
जहिले पनि हामी
त्यो कुरा त जहिले नै
त्यो त डेफिनेटली।
एप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन?
विशाल दाईले म कान्तिपुरमा काम गर्दाखेरि होइन, विशाल दाईले मलाई कमेडी च्याम्पियनमा काम गर्न आऊ न भनेको भए अहिले सायद हामी यहाँ
हो,
एक्ज्याक्टली होइन।
बसिरहेकै हुन्थेनौँ कि।
अब जस
विकास हुन्थेन हाम्रो यो टिमै त्यो सबै कुरा
अँ अँ
होइन च्याम्पियनै नभएको भए I think हामी यो हुँदैन जस्तो लाग्छ मलाई होइन?
च्याम्पियन हो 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 हो।
Because
त्यो एउटा यिनी मेन कुरा चाहिँ त्यो केही नहुँदा त्यो इनिसिएटिभ लिने चाहिँ लास्ट ठुलो कुरा जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली एकदम ठुलो अहिले भन्यो भने त मार्केटको ठुलो रिस्क टेकरै उहाँ हो जस्तो लाग्छ मलाई।
अँ हो एक्ज्याक्टली
हो हो हो
because
हो। विशाल दाईले एकदम ऊ रिस्क लिएर
हो
जस्तै होइन, जस्तै च्याम्पियन आएपछि धेरैले कमेडी पनि मार्केट छ भनेर गर्न
धेरै हो
हो,
थाल्यो नि त होइन?
एक्ज्याक्टली कमेडी गरेर पनि हुने रहेछ
एक्ज्याक्टली
कमेडी मेन स्ट्रिममा ल्याउने विशाल दाई भन्छु,
भनेर चाहिँ। अँ
होइन। सो त्यो कुरा चाहिँ हाम्रो एक्ज्याक्ट होइन।
कमेडी जस्तो मोडर्न कमेडी चाहिँ मेन स्ट्रिममा ल्याउने विशाल दाई चाहिँ।
जस्तो ए मैले अघि सोध्नु बिर्सेँ यार, तिमीहरू जस्तो अमिरको कुरा गरिरहेको थियो होइन, जस्तो तिमीहरूको एउटा क्यान्सलवाला पोस्ट पनि आइरहेको थियो यार, किन किन हो त्यो चाहिँ, किन के भयो, के सम्बन्ध बिग्रियो?
त्यो चाहिँ सम्बन्ध विच्छेद भन्दा पनि हामीले
सम्बन्ध विच्छेद, सम्बन्ध के भयो
ए के भने
सम्बन्ध विच्छेद
यार? किन मैले यत्रो यत्रो पोस्ट देखिरहेको थिएँ, क्यान्सल्ड कलाकारिताको के अरे के थियो यार, म त शब्द पनि पढ्न सकिनँ मैले त्यो यार।
अनि हामीले त्यो आन्सर नगरेको अथवा केही, मलाई चाहिँ के लाग्छ भने दाइ यो लिगल, यदि लिगली राइट हो भने त लिगली गर्नुपर्ने कुरा हो नि त मिडियाबाजी।
गर्नुपर्ने हो।
अन्त मलाई चाहिँ त्यो लाग्छ कि
होइन, त्यो होइन, यस्तो भएको हो के दाइ खास होइन।
के भयो, के चाहिँ भयो, कहाँबाट सुरु भयो यो कुरा? Because हामी जसले तपाईँलाई लाँदै हो, हामी पनि उहाँसँग गएको हो पहिला होइन।
हो हो
सो खासमा के हो कारणले चाहिँ, के कारणले तपाईँहरू सो दुई वान
हो, अब हाँस्छ अमेरिका 1 हजुरहरूको थियो, 2 चाहिँ हाम्रो भनेर भन्नुभएको थियो होइन। अनि अब कमेडी दरबार भन्दा पनि उहाँहरूले चाहिँ इन्डिभिजुअली बिकीहरू सबैजनासँग साइन गर्नुभएको थियो होइन।
जस्तो कमेडी द्वारा टिम लान्छु भन्ने कुरा थिएन?
अनि टिमै लान्छु भन्ने त कुरा थिएन, इन्डिभिजुअली
होइन, इन्डिभिजुअल 6 जनालाई लग्या हो,
मैले सुनेको बाहिर पनि दुईजना थियो भनेर सुनेको थियो।
6जना भन्ने कुरा थियो। बाहिरको 2जना त थियो र हामीलाई त
हामीलाई चाहिँ भनेको थिएन,
ए हो, मैले चाहिँ एनिवे
थाहा थिएन फेरि। अनि के भयो भने उहाँ जाने, उहाँसँगै हामी जान ओपन, सबैजना उनीहरू जान
ओके
भइ पनि सक्यो हो नि।
रेडी थियो होइन। अनि एउटा पोइन्टमा जब साइन गर्यो त्यसपछि चाहिँ एकदम धेरै भिगरसली डकुमेन्ट्सहरू मागेर ओरेर गर्नुभएको थियो होइन। अनि लाइक I think अहिले त अमेरिकामा हुनुपर्ने कुरा थियो त्यतिखेर होइन।
हामीले डिसेम्बरमा साइन गरे हो,
डिसेम्बरमा साइन गरेपछि अहिले
डिसेम्बरमा तिमीले जो युएस जान साइन गरेको,
साइन गरे।
अनि अहिले जुन
सो कति भयो
अनि
जुलाईमा चाहिँ युएस टुर हुन्छ भन्ने कुरा थियो।
त्यति बेला इनिसियल डेट तोकेको?
हो हो हो, अनि
अब कन्ट्र्याक्टमा पनि कुन मन्थ गर्ने छैन होइन, कुन ठाउँ गर्ने पनि छैन
ए हो र, यति घन्टा गरिदिएको?
होइन होइन थिएन त्यतिखेर।
होइन, अनि कुन ठाउँ गर्ने पनि छैन। अन्त ठिकै छ नि, अब यस्तो हो, बसे बसे हामी 6 जना पो त्यो सोमा गर्ने हो त, अरू रिमेनिङ त जान पाइयो नि त जान।
उनीहरू त फ्री नै छ नि।
अन्त उनीहरूलाई अरू एजेन्सीबाट कन्ट्याक्ट गर्नु आयो अब युएस टुर गरौँ भनेर, हामीले त नजा भन्नु त मिलेन नि त उनीहरूलाई।
मिलेन एक्ज्याक्टली।
मिल्दैन।
अनि हामीले चाहिँ के सोच्यौँ भने यतानिर अब हाँस्छ अमेरिकामा चाहिँ म प्रतिनिधित्व गरेर 6 जना भयो, उतानिर चाहिँ श्रद्धा प्रतिनिधित्व गरेर गर्छौँ भनेर।
श्रद्धाले प्रतिनिधित्व गर्ने।
अब बिचमा कन्ट्याक्ट केही छैन दाइ होइन, छैन त्यो कन्ट्याक्टै
मतलब साइन गरिसकेपछि कुरै भएको छैन।
होइन, कुरा भएको थियो, डकुमेन्ट्स मागुन्जेलसम्म भएको थियो, तर एउटा पोइन्टमा गएर फुल स्टप लाग्यो डकुमेन्ट्स माग्नेमा पनि।
कुरा केही कुरा पनि छैनन्, केही छैन,
अनि दियो
डकुमेन्ट त बुझाइ कि बुझाइनँ?
बुझाइसक्यो
डकुमेन्ट्स, धेरै डकुमेन्टहरू दियो।
अनि इन्टरभ्यूको डेटहरू केही?
केही छैन।
नेभर,
ए
अनि
फुल स्टप लागेपछि चाहिँ अनि अब के हो भनेर सोद्धाखेरि बिकीलाई पर्सनली कल गरेर अब यसपछि अब गाउँछ अमेरिका हुन्छ, त्यसपछि बल्ल अब हाँस्छ अमेरिका भनेर भन्नुभयो होइन। अनि त्यो भइसकेपछि त एक्ज्याक्टली
सो that means अझै 6-7 महिना त लागिहाल्छ अफकोर्स।
अनि अब हामीले अन्त त्यो कन्ट्र्याक्टको भरमा अब कहाँ पनि छैन, कसै पनि छैन, अब सबै टिमलाई त रोकेर राख्नु सक्दैन नि त।
लागिहाल्छ।
अन्त अनि त्यो अर्को साइन गरेको थियौँ हामीले होइन।
एक्ज्याक्टली।
अन्त त्यहाँदेखि चाहिँ त्यो साइन गरेपछि चाहिँ यता फेरि एक्टिभ भइदिने क्या, त्यहाँदेखि कसरी गर्यो त्यो भने।
अब जान आँट्यो यिनीहरू भन्ने टाइप्सकोले।
अन्त हामीले अब फेरि त्यो कन्ट्र्याक्टमा पनि लेखेको पनि छैन कि यो गर्दा गर्दै अरू यही विधाको सो गर्नु मिल्दैन है,
जस्तै तिमीले अहिले जुन अहिले साइन गर्यो नि, त्यसमा तिमीले साइन गरेको थियो थिएन त?
छैन,
छैन।
छैन, त्यसमा मैले साइन गरेको हो।
उसले साइन गरे हो,
मेबी तिमीहरू त्यो फ्रेममा पनि थियो नि त, सो त्यही भएर चाहिँ।
फ्रेममा त थियो तर साइन गरेको होइन, हामी त प्रतिनिधित्व गर्दै गएको हो,
अनि अब खोजेपछि त दरबारको टिम खोज्छ नि त होइन। त्यो यतापट्टि साइन चाहिँ मैले गरेको हो, मैले
उसले मात्रै गरे हो।
सो अहिले फर्स्ट फेजको यो जुन अब हाँसो अमेरिका पार्ट 2मा चाहिँ तिमी, I think म्याकुरी,
मात्रै गरेँ हो।
सुन्दर म्याकुरी
सुन्दर, विकास अनि 6 जना थियो।
म्याकुरी, सुन्दर, विकास, पबी र सुसादी, मिस पबी र सुसादी,
सो यो टिममा चाहिँ बिटी कान्छादेखि नै सबै।
6 जना थियो, बिटी कान्छा सबै, बिटी कान्छा, हिमेश, उयो उत्सव दाई, सिडी दाई।
बेटी कान्छा, हिमेश, सबै सबै, उत्सव दाई, सिडी दाई, एभ्रिबडी।
सो यो सोको चाहिँ टाइम डिफ्रेन्स थियो कि थिएन कि एकै टाइममा जान आँटेको थियो?
अन्त हामी यो सोहरू चाहिँ सेप्टेम्बर अक्टोबरमा को कुरा हो।
सो बिफोर तिमीहरूको भन्दा अगाडि कि पछाडि?
उनीहरूले चाहिँ यो हाम्रो त त्यही भने हाम्रो त मन्थै दिएको थिएन दाइ, कुन मन्थ जाने हो के
थाहा थिएन के
ए
हो नै छैन, साइन गराए छोडिदियो क्या अब त्यो।
कहिले हुन्छ भनेर थाहा थिएन।
अनि
सो मेबी 4-5 महिनाको डिफ्रेन्स भएको भए त प्रब्लम हुँदैन थियो होला नि त होइन?
हो अन्त हामी त होइन सँगै लगेको भए पनि हाम्रो टिमै फाल्टै भइहाल्यो नि दाइ होइन। म यता जाने अब त्यो भएको पनि छैन, अन्त घरि के के भयो भने
अनि हामीले चाहिँ उहाँलाई जस्तो कोल्याब गर्नु न त, तपाईँलाई एकदम धेरै प्रब्लम हो भने सबैजना पनि आउँछ, कोल्याब गऱ्यो भने सजिलो होला नि त पनि भनेको।
त्यो पनि भने हो।
बट उहाँलाई चाहिँ उहाँ 6जनालाई नै लान मन थियो। अनि अब हिमेश, उत्सव दाई, यसरी हामीले रोक्नु मिल्दैन नि त होइन।
उहाँहरूको पनि इच्छा त भइहाल्छ जाने यार।
एक्ज्याक्टली होइन, इच्छा भइहाल्छ।
अन्त हामी के त, हामी चाहिँ जान्छौँ तिमीहरू चाहिँ नजाऊ है भन्नु पनि मिलेन होइन।
कसरी भन्नु के,
तिमीहरू त फोटो हेर है भनेर, फोटो हेरेर बस है तिमीहरू भनेर।
एक्ज्याक्टली कसरी भन्नु भन्छन् होइन। अनि यस्तो सिचुएसन भएको हो।
एसोसिएसन भएको।
अनि त्यही भने अनि अब त्यो हुनु चाहिँ अस्ति लेख्यो, त्यो हुनु चाहिँ कस्तो नै अब कस्तो कुरा हो कि त्यो। अब इफ ऊ लिगली हो भने त उसले कन्ट्र्याक्ट राख्नुहोस् न, स्क्यान गरेर सपोज त्यो क्यान्सल्डकै साइडमा कन्ट्र्याक्ट पनि राख्नु हो होइन।
कन्ट्र्याक्ट पनि राखेको भए हुन्थ्यो।
यो थियो त अन्त यिनीहरूले यस्तो गर्यो, केही छैन त क्यान्सल्ड भनेर यिनीहरूले यस्तो यस्तो उल्लङ्घन गर्यो भन्छन्। हामीले त एकचोटि त
तर यस्तो हो कि अब होइन,
त्यो त डिफेन्स चाहिँ किन नगरेको?
अब के गर्नु त, हामी नै किन हाइप गर्नु, जे लेख्छ त्यही भयो कि।
त्यो नि हो फेरि हो।
किनकि यस्तो हो, we know that हामीले त्यस्तो के पनि ऊ गरेको छैन होइन। इनफ्याक्ट साइन गर्न जानुभन्दा एक घन्टा अगाडिसम्म पनि फोनमा सर यस्तो हुँदैछ है, यस्तो हुँदैछ है भनेर हामीले इन्फर्म पनि गरेको होइन।
त्यति बेला जाऊ भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो?
तपाईँहरूलाई जे गर्नु मन छ त्यही गर्नु न भन्नुभयो कि।
तपाईँहरूलाई जे गर्नु मन छ गर्नु न भने होइन। अन्त अब अहिले ट्याक्कै त्यो साइन गरेपछि चाहिँ अन्त हाइपर
सर यस्तो हुँदैछ है, यस्तो यस्तो हुँदैछ है भनेर उहाँलाई हरेक इन्फर्मेसन थियो छन चाहिँ होइन। अनि अब के गर्ने भन्नु न त्यसपछि।
अन्त म त्यही हो, अब उहाँले हालेपछि अब हामीले त्यो हाल्ने जरुरतै छैन क्या दाइ। अब के लिगली आयो भने अब
है।
ओहो
के उसले हाल्यो, अब अटेन्सन जाग्यो के हो त्यो गरोस्,
होस्।
I think यो तपाईँहरूको एउटा सक्सेसको पार्ट भनौँ न होइन, मा सबैले हानताप गरिरहेछ लानलाई होइन, त्यही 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 खुसी हुनु नि त। अब यो यस्तो चिज
तर फेरि हुन पनि उता साइन गरेको मान्छेहरूले यता साइन गरेको चाहिँ थिएन है,
छैन।
छैन होइन। सो लिगली तपाईँ राइटै हुनुहुन्छ।
थिएन है, त्यो चाहिँ थिएन।
लिगली सबै पाराले राइट हुन्छ। अन्त त्यो भन्ने आवश्यकता पनि छैन कि, किन भन्नु हामी राइट हो, हाम्रो त यस्तो यस्तो छ भन्नै छैन कि। इफ हामी लिगली रङ छ भने लिगली गरेन कहाँ त मिडियामा छापेर त हुन्छ, मिडिया
इलिगल तब हुन्थ्यो जब यता साइन गरेकोले उता पनि साइन गरायो भए चाहिँ त्यो इलिगल हुन्थ्यो।
हो त्यो इलिगल हुन्थ्यो
बट then जो रेस्ट अफ the अरू आर्टिस्ट छ उनीहरू गएको छैन, उनीहरू कसैले साइन गर्छ भनेदेखि त त्यहाँ I think
हो
हो,
totally normal.
अब हाँस अमेरिका 2 को कसैले पनि यता साइन गरेको थिएन।
साइन गरेकै छैन।
अनि त्यो भनेपछि त I think it's not wrong, but then in a way हेऱ्यो भने एकै टाइममा सो भयो भने चाहिँ त्यो चाहिँ घाटा हो फेरि है, त्यो चाहिँ म भन्न चाहन्छु एकै टाइममा भनौँ न।
अँ
तर सोको सर्टेन्टी थिएन नि त दाइ, पहिले नै भनेको थिएन।
त्यो एकै टाइममा सो त्यो त कहिले सो त भन्नु पऱ्यो नि त दाइ, यो मन्थमा है त भन्नु पऱ्यो नि त। अन्त उतानिरको उयो आएपछि हाम्रो यो पछि गर्ने है भन्छन् भने
त्यो चाहिँ भन्नु पर्थ्यो।
त
त्यो साइन गरेपछि कहिलेको डेट दियो त नि?
अक्टोबर। तर एनिवेज अब आफ्नो आफ्नो उहाँ
ए होइन
त्यही हो।
ओफेन्ड हुनुभयो होला, we are so sorry sir, तर उताको आर्टिस्टले साइन गरेको थिएन।
ठिक छ अब it is what it is होइन।
त्यो हाफ इन्फर्मेसनले झामझुम त्यो जे पाए अब त्यो लेखिदिँदा चाहिँ अब कस्तो के गरे होला जस्तो हुने, तर
It is what it is.
होइन अहिले चाहिँ साइन गर्नुभयो कि भएन उतासँग तपाईँहरूले चाहिँ अहिले पनि साइन गरेको छैन?
को छैन उसको मात्रै साइन भयो।
यस्तो गरेको हो दाइ, कम्पनीले साइन गरेको हो होइन,
हजुर, कम्पनीले को को आर्टिस्टलाई नि भन्ने
अँ
कम्पनीले अब आर्टिस्टहरू लाने हो
अब उता अब हाँसोको हामीले रिफन्ड पनि गरिदियो अस्ति नै, पैसा सैसा सब
गरिदियो।
गर्यो।
रिफन्ड गरिदियो। अनि अब त्यही भने दाइ अब के भन्छ त्यो डाइरेक्ट मिडियामा त्यो लिगली जाने भने लिगली, मैले चाहिँ फेज हो नि त, हामी इलिगल छ भने लिगली राइट छैन भने लिगल गर्ने हो नि त दाइ होइन। कहाँ चाहिँ मिडियाबाजी गरेर त हुन्छ नि त दाइ भने। त्यो
त्यस्तो पनि
मेबी अब
पनि अब कस्तो घिनलाग्दो देखियो नि त दाइ, एउटा पोस्टर राखेको छ क्यान्सल लेखिदिँदा त भिजा क्यान्सल भएको जस्तो देखिएन त दाइ
होइन,
हो नि हो नि हो
अप्लाई नै गरेको
होइन भन्नु त ल।
नि हो नि हो नि, यो कुराले पछि भिजाको लागि पनि गाह्रो होला कि
थिएन नि त जब कि।
अँ अँ त्यो हो, अँ हो,
भन्ने पनि हुन्छ नि त, किनकि अहिले त लास्ट टाइट छ युएसको भिजा फेरि होइन, मतलब अहिले त होइन।
अँ हो अहिले त
सो त्यो कुरा पनि अब उहाँले पनि यो कुरा बुझ्नु पऱ्यो, तपाईँले पनि बुझ्नु पऱ्यो होइन। I think अनि अहिले अमेरिका जाँदै हुन्छ, so let's be happy with it होइन, के के हो होइन।
हो हो दाइ हो।
So I think all good, सब ठिक छ। उहाँ अमेरिका पनि भेट्नु होला उहाँलाई, भेट्नुहुन्छ होला उहाँलाई होइन। अब ल
हेलो चाँदनी भाउजू।
दाइको चाहिँ कहाँ हो अब अर्को टुर
हाम्रो छ कुरा हुँदैछ यार। अब यहाँ अहिले भन्यो मलाई फेरि अहिले यो हुनुभन्दा अगाडि भन्यो भने चाहिँ लास्ट
है?
एक्ज्याक्टली एक्ज्याक्टली, यस्तो
पछि क्यान्सल।
हो त्यो कुरा चाहिँ हो,
युएसको हामीलाई पनि त्यही लाग्छ कि, तर युएसको चाहिँ भिजा प्रोसेसमा मिडियाको न्युजहरू खोज्दो रहेछ क्या होइन, त्यो भएर प्रेस मिट चाहिँ गरौँ भन्दो रहेछ क्या।
ए अँ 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 होइन भिजा इस्यु मैले त अस्ति I think त नभन्नु होला क्यामेरामा के भनिरहनु होइन,
भन्छु न भन्छु न,
भनौँ न।
अफ the camera भन्छु म, अफ the camera भन्छु क्या यो, अफ the camera भन्छु ल होइन, म अफ the camera हामीले कुरा गरिहालौँ न होइन।
अफ्रिका, ए म त अफ्रिका होइन।
So I think thank you so much तपाईँहरू आइदिनु भयो होइन,
Thank you
Thank you so much Sajan
thank you so much.
दाइ,
दाई।
अनि टाइम निकालेर आइदिनु भयो। अनि I know you guys is very much busy, so त्यो टाइमलाई हामी एप्रिसिएट गर्दै हामी रोटोको तर्फबाट हामी यो I think श्रद्धाले नै लिने होला दुइटै, किनकि श्रद्धालाई नै धेरै चाहिने सामानहरू छ यसमा होइन।
ओ वाउ,
सो बिकीले यसमा युज गर्न सक्ने भनेको आई ड्रपहरू छ, तपाईँले एकचोटि खोलेर हेर्न सक्नुहुन्छ है यसलाई।
thank you दाइ, thank you Roto,
सो रोटोले चाहिँ डिफ्रेन्ट टाइप अफ
यसको साँच्ची भनेको दाइ म अघि आएर पनि भनेको थिएँ, यो रोटोको I drop चाहिँ म पहिला पनि युज गर्ने हो क्या।
हो हो है। सो यसमा एकदमै So हजुरहरूले एकचोटि हेर्न सक्नुहुन्छ है।
So good it is. Thank you, thank you so much.
So उहाँहरूले चाहिँ एकदमै फेस वासदेखि लिएर होइन, एकदम skin केयरदेखि लिएर आई केयरदेखि लिएर सबै प्रडक्टहरू छ उहाँको।
Oh wow,
सो तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि I think हामी तल लिङ्क राखिदिन्छ I think.
यो मिन्टवाला I drop चाहिँ प्लिज मलाई पठाइदिनु न।
ल एकचोटि ल देख्नु, एकचोटि यता क्यामेरामा हेर्नु नि यसले।
thank you Roto, thank you.
Thank you so much, thank you, thank ल अनि त्यसको साथसाथै हाम्रो एङ्करको तर्फबाट हजुरहरूको त अब I think दुईजना आइफोन चलाउनुहुन्छ होइन।
Thank you so much. म पहिलादेखिको युजर हो।
छैन
सो यो चाहिँ एङ्करको नम्बर 1 चार्जिङ डग हो। सो यसले चाहिँ
ओहो
Oh wow,
30 मिनटमै I think 60-70% बढी अरू त्योभन्दा माथि चार्ज गरिदिन्छ। सो यो चाहिँ हजुरलाई एङ्करको जोलो चार्जर डग, यसले चाहिँ वायर खतरा छ, मैले युज गरिरहेको छु क्या, यो बवाल चार्ज गरिदिन्छ यसले,
ओ thank you दाइ, ओ thank you Anchor, हजुरको टाइटल स्पोन्सर पनि हो एङ्कर
thank you, thank you so much,
हाम्रो टाइटल स्पोन्सर हो यो।
हो।
thank you so much Anchor.
Thank you,
Anyway, so with that thank you so much. जानु त के भन्न चाहनुहुन्छ?
thank you दाइ।
जाँदा जाँदै सजन दाई, we love you.
अँ
Thank you so much, thank you so much यार, thank you so means a lot. अनि
होइन
हजुरको पनि जे छुयो त्यही सुन भइरहेछ दाइ।
हो हो
I wish यार, I wish.
अन्त ल फेरि भेटौँला दाइ।
यो यस्तो सजन दाईको जर्नी पनि हामीलाई थाहा छ नि त होइन।
थाहा छ नि होइन, या हो नि।
एक्ज्याक्टली, त्यो भएर सजन दाई We are really proud of you.
हो,
We love you.
Thank you so much, thank you so much, thank you so much, thank you so much guys,
You doing great.
सम्झिदिएकोमा thank you हामीलाई।
thank you so much. होइन, आइदिएकोमा मेरो लागि एकदम खुसी कुरा हो, because मान्छेले बाहिर अब एउटा यस्तो हो, अब जस्तो कि हामीले एउटा कुरा चाहिँ के पनि एडमिट गर्नुपर्छ भने कम्पिटिसन छ हेर है फेरि जति पनि हामी छैन कम्पिटिसन अफकोर्स हामीलाई नि तिमीलाई भन्दा बेटर गर्नु छ, तिमीलाई नै हामीभन्दा बेटर गर्नु छ भने त्यो भएन भने त के मजा आयो, एउटै सेटमा आएर सबैले पर्फर्म गरे भइहाल्यो नि त्यो त होइन।
हो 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 हो
But त्यसले I think दुवैजनालाई फाइदा
एक्ज्याक्टली, त्यो एउटा पुस चाहिँ
हो,
गरेको छ जस्तो लाग्छ कि।
गरिरहेको छ, because एक टाइममा हामी सोलो कुद्दाखेरि चाहिँ अलिकति केयरलेस भइन्थ्यो क्या।
पुस गरेको जे गर्दा पनि भइहाल्छ खालके।
यार
कहाँ दुइटा एपिसोड त गेस्टै छैन रहेछ होइन त, पहिला कमेडी क्लबमा
ए हो र,
हो त। अनि हजुरलाई याद छैन,
गेस्टै छैन, दुइटा
छैन मलाई त कुन के ए हो र,
हजुरले त्यो ऊ लगाइसकेको थियो नि, रावण के के भन्छ थियो नि, अँ गेस्टै छैन,
गेस्टै छैन के।
गेस्ट छैन त्यहाँ, ए हो र, मलाई यादै छैन यार।
अँ छैन छैन छैन, हो त,
होइन, सो होइन यो कुराले हामी एकअर्कालाई पनि पाइदिनु अब हुन्छ
हो
हो,
नि एउटै किसिमको छ, तिमीले नेपालीले चला भयो पो कम्पिटिसन छैन भन्नु चाहिँ होइन,
हो हो
ट्रु।
कम्पिटिसन छ एउटा आर्टिस्टलाई अझ स्पेसली अब तिम्रो त अझ ब्याक हेडमा बसेर गर्ने भए चाहिँ अझ आर्टिस्टमा ल म अहिले गरेर चाहिँ त्यो राम्रो पनि हो क्या, राम्रो पनि हो।
हो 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 हो,
अनि यसलाई चाहिँ अब अनहेल्दीमा चाहिँ नलेजौँ होइन, भेटघाट भइरहौँ होइन, कुरासुरा गरिरहौँ होइन, त्यो लेभलमा चाहिँ हुन्छ।
छैन त्यो त। हो हो हो,
अनि ठिक छ, we all good, we all good होइन। So with that I think अब Thank you so much.
thank you दाइ।
ल I'm gonna see you guys next video.
Thank you so much, bye.
Until then, stay safe, take care, bye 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 bye.